Education partner Felix Eastern Educational Consultancy, pathway to success.
Japanese रेडियोमा रेडियो नेपाल बज्छ भन्ने टाइम हो नि त नि, होइन?
तपाईँ पनि प्लस टूसम्म हो?
जाने के मजाले।
होइन, जान्दा जान्दै टिचरले नि के छ दाइ भनेर सोधिन्छ, बोर हो क्या। तपाईँ इङ्ग्लिस नाइ भने कल सेन्टरबाट हो है? किन युजली म रिसेन्टली तपाईँले बिपहरू हाल्न थाल्नु भएको छ।
हो, होइन, यहाँ धेरैजना मिस्टर एक्सहरू हुनुहुन्छ, मिस एक्स हुनुहुन्छ, धेरैजना हुनुहुन्छ, होइन?
सबै एक्स हुनुहुन्छ यहाँ, वाइ पनि हुनुहुन्छ यहाँ, एकजना वाइ हुनुहुन्छ
सो जमाना दाइले पेलिरहनु भयो होला अहिले।
ऋषि दाइले।
10वटा प्रश्नमा एउटा प्रश्न चाहिँ सही सोधौँला नि, होइन? लास्ट क्वेसनै सही सोधिदिउँला, होइन?
सही हो। एउटा अहिले अब तपाईँले दुईवटा पोडकास्ट भेटेपछि को बोल्ने को बोल्ने भने आजकलको पोडकास्टहरू एकअर्कालाई बोलाएर पोडकास्ट गर्छ।
रूपा हुन्छ नि त, होइन? रुम पार्टनर होइन?
ए रूपा रे।
अब लास्ट क्वेसन सञ्जय स्टाइल सुरु हुँदैछ है अब।
तपाईँलाई सबै कुराको नलेज पनि छ, एटलिस्ट you pretend त्यो छ भनेर।
छैन। Bravo, bravo.
होइन ल, अल राइट गाइज, हामी रोल भइसकेको छ। Welcome to the last question, education partner Felix Eastern, र हामीसँग आज हुनुहुन्छ सञ्जय दाई। दाई welcome.
Thank you so much है, thank you so much. पहिला सुरु त मलाई माफ गरिदियो, म अलि ढिलो आएँ, होइन? आज पनि अलिकति ढिलो भयो र लगभग 6-7 महिनादेखि हाम्रो प्लानिङ थियो, होइन? I'm so sorry, तर thank you so much. त्यो भन्छ नि, देर आए दुरुस्त आए। Thank you so much for inviting.
Exactly, thank you so much for coming दाई। होइन, राम्रो चिजहरू ढिलै आउँछ भन्ने हामीलाई त्यो लाग्छ होइन। सो तपाईँले हामीलाई एटलिस्ट कति 6 देखि 7 महिना होइन, तर नवरिज दाइ, नवरिज आइदिनु भयो, त्यही ठुलो कुरा हो।
I'm sorry.
होइन, you're busy होइन। हिजो पनि तपाईँ दाइ यार, तपाईँको लाइफस्टाइल मलाई किन किन लास्ट जेलस फिल हुन्छ यार दाइ, तपाईँको लाइफस्टाइल देखेर मलाई।
Take it.
अनि मैले कुन सेन्समा भनेको भनेदेखि लाइक तपाईँ काम पनि हार्डकोर गरिदिने, हामी लाइक तपाईँ बिगेस्ट अब ठुल्ठुलो इभेन्टहरूमा अब होस्ट गरेर हुन्छ तपाईँ होइन, अनि घुम्न पनि त्यत्तिकै टाइम हुन्छ तपाईँलाई, अनि अब आफ्नो पोडकास्ट सोहरू गर्न त्यत्तिकै टाइम हुन्छ होइन। अनि कस्तो त्यो मलाई हेर्छ, म चाहिँ अहिले मोस्टली लाइक आफ्नै काममा बढी अकुपाइड छु, म त्यति घुम्न पनि जाँदैन कहीँ पनि होइन। त तपाईँ चाहिँ हरेक टाइम हरेक चिजको लागि चाहिँ कस्तो टाइम सेग्रिगेट गरेर बस्न सक्नुहुने चाहिँ
त्यसको चाहिँ के
होइन, लास्ट चाहिँ जेलस फिल हुन्छ कि मलाई त यार त्यो चिजमा चाहिँ
होइन, यसको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ त्यो पहिला कम टाइम वेस्ट गरे हो त मैले, म त लास्टै टाइम वेस्ट गरेको मान्छे हो कि ब्रो, एकदमै टाइम वेस्ट गरेको मान्छे हो, होइन?
है। कुन सेन्समा भने मतलब
ट्वेन्टिजमा चाहिँ मैले एकदमै त्यो हुन्छ नि रमाइलो गराएको थियो, अलि अलुफ जस्तो थियो कि मलाई खासै त्यो के गर्ने जीवनमा भन्ने खासै थाहा थिएन, होइन? त्यसैले अहिले त्यो 30को समय चाहिँ अलिकति बरु सदुपयोग गरौँ भन्ने चाहिँ मैले सोचेको हो कि। ट्वेन्टिज त अलि हावै हो कि।
तर तपाईँ मिडियामा त ट्वेन्टिजमै त आउनुभयो भने होइन?
18मा म 19 हुँदाखेरि मिडियामा आएको। सो म 19 वर्ष हुँदाखेरि चाहिँ 2008मा चाहिँ मैले रेडियो जोइन गरेँ, होइन? सो त्यतिखेर ताका त्यो रेडियो जोइन गरेँ हो कि। फेरि एउटा इन्ट्रेस्टिङ कस्तो हुन्छ भने अब होइन, रेडियो आयो जापानबाट, होइन? तर रेडियो अन गरिसकेपछि अब के अरे रेडियो नेपाल बज्ने बेलादेखि सुने हो रेडियो, होइन? जापानिज रेडियोमा रेडियो नेपाल बज्छ भन्ने टाइम हो नि त नि, होइन? सो त्यो टाइमदेखि रेडियो सुने, तर जोइन गरे पनि जोइन चाहिँ अलिक लेट गरियो कि मलाई अलिक अगाडि नै रेडियो गर्ने मौका पायो भने मैले गर्थेँ होला, होइन? तर अहिले लेट लेट गरियो, होइन? तर उमेर हेर्दाखेरि चाहिँ एकदम यङमा गरे हो। You're very right, you're very right.
एकदमै एकदमै त्यो यङ एजमा गर्दाखेरि केही बेनिफिट्स हुँदो रहेछ दाइ यस्तो चिजहरूमा?
यङ एजमा काम गर्दाखेरि चाहिँ सर्जन के हुँदो रहेछ भन्दाखेरि कस्तो इन्ट्रेस्टिङ पोइन्ट निकाल्यो कि यङ एजमा काम गर्दाखेरि चाहिँ दिमाग पनि ग्रो भइरहेको हुन्छ, होइन? त्यही समयमा चाहिँ लकिली मैले त्यो इन्भाइरोमेन्ट पनि पाएँ जुन इन्भाइरोमेन्टमा चाहिँ मैले सिक्न पाएँ कि, झन् धेरै सिक्न पाएँ। मैले खासै त्यति साह्रो पढाएको छैन कि, होइन? I've studied high school, होइन? आई विस अब चाहिँ 40तिर चाहिँ गएर चाहिँ पढ्ने प्लान चाहिँ छ, होइन? I think हामी दुवैजना त्यही गर्नु पर्ला जस्तो लागिरहेको छ मलाई, होइन?
मलाई त लाज लाएर नगएको दाइ, मलाई त म त प्लस टू चाहिँ क्लियर गरेको छु, ब्याचलर क्लियर गरेको छैन मैले होइन।
जाने।
जानु चाहिँ म चाहिँ, तर लाज लागिरहेको छ क्या दाइ लास्ट चाहिँ।
जाने जाने जाम, सँगै जाम, सँगै जाम, मलाई प्रब्लमै छैन।
जाने हो दाइ? ल तपाईँ पनि प्लस टूसम्म हो?
जाने के मजाले मजाले जाने हो कि पढ्नलाई।
होइन, जान्दा जान्दै टिचरले नि के छ दाइ भनेर सोधिन्छ, बोर हो क्या।
दाइहरू आज आउनु, त्यो चाहिँ बोर हो कि दाइ मलाई चाहिँ त्यो चाहिँ अलिक अक्वर्ड लाग्छ जस्तो लाग्छ कि मलाई चाहिँ।
मलाई के लाग्छ भन्दाखेरि मैले सानै उमेरमा, त्योभन्दा अगाडि मैले कल सेन्टरमा काम गरेको कि होइन, सानै उमेरदेखि काम गरेको कारण चाहिँ के होला भने आज
एक्ज्याक्टली, मैले त्यो कुरा पनि निकाल्न आँटेको थिएँ मैले। तपाईँले 18मा रेडियो जोइन गर्नुभयो, कल सेन्टर 19मा?
19 19 19 हाफतिर गरेँ मैले होइन, मैले 18मा चाहिँ कल सेन्टर काम गरेँ।
18मा कल सेन्टर। तपाईँ त भनेपछि पहिलादेखि नै तपाईँको त्यो दिमाग चाहिँ जस गर्नुपर्छ, काम गर्नुपर्छ भन्नेतिर नै हो कि गरिबी थियो त, के हो?
2 in 1, 2 in 1, 2 in 1।
Two in one हो।
एउटा इन्ट्रेस्टिङ फ्याक्ट के छ भन्दाखेरि ठ्याक्कै मलाई अहिलेसम्म याद छ कि आफूले भनेपछि कस्तो झलङ्ग भयो कि होइन, पैसा भन्ने कुरा जति भयो भने पुग्दैन होइन, बाआमाले कति नै पकेट मनी दिन्छन् र सानो क्षणिक त हुन्छ नि होइन।
भन्नु न प्लिज। त्यो त हो हो,
अनि अब के झुट बोल्नु होइन,
भन्नु त प्लिज।
अब त्यो के किन्नलाई नै नपुग्ने कि होइन, केही किन्न पनि नपुग्ने होइन।
हो नि।
अनि यसो सोचेँ मैले, ल ठिक छ, 6 घन्टा जस्तो काम गर्न सक्यो भने चाहिँ 6-7 घन्टा, 5-6 घन्टा भए पनि काम गर्न सक्यो भने। र कल सेन्टरको टाइमिङ चाहिँ के थियो भन्दाखेरि साँझको 6 बजीदेखि बिहानको 2 बजीसम्म। अनि त्यो भइसक्यो, यसो सोचेँ मैले, दिनभरि त पार्टी नै गर्ने हो, दिनभरि त रमाइलो नै गर्ने हो होइन, बरु बरु रातभरि काम गरिदिउँ भन्ने सोच भयो। त्यसले सिकायो कि। अनि त्यसपछि सो त्यो काम गर्न थालिसकेपछि चाहिँ अनि कस्तो हुँदो रहेछ त इन्भाइरोमेन्ट भनेर सिकायो।
है।
कर्पोरेट काम पऱ्यो कि फेरि। सो म एजेन्टको हिसाबले, फोनमा कुरा गर्ने हिसाबले चाहिँ पुगेँ त्यहाँ विदेशीहरूसँग। त्यो हुने बित्तिकै चाहिँ त्यो कर्पोरेट स्ट्रक्चरमा इमेल सिमेल लेख्नुपर्ने, यताउता यताउता गर्न मैले 18 इसतिर नै सिकायो कि, 18 18.5तिरै सिक्न थालिसकेपछि चाहिँ त्यसले सिकाइदियो कि।
ए, भनेपछि कल सल उठाउनुमा चाहिँ पर्नु भएन तपाईँ
कलै त उठाउने मान्छे पऱ्यो नि म सुरुमै त्यही हो कि होइन।
सुरुमा चाहिँ?
वेबसाइट बेच्थेँ हामीले, डब्लु सर्भ भन्ने कम्पनीको नाम थियो होइन, अनि वेबसाइट बेच्थ्यो। अनि मैले चाहिँ वेबसाइट बेच्थेँ होइन, स्ट्याटिक पेज, 5 पेज होइन, सपिङ कार्ट भन्थ्यो कि त्यतिखेर होइन।
गाली त गायो होला त, गायो कानमा नढाँटी भन्नु त, लास्ट गाली गर्दा।
गाली गर्ने त मौकै पाउँदैन थियो नि यार मान्छेले फोन गर्दा हो आइएम, मेरो नाम के थियो त्यतिखेर थाहा छ, केभेन गार्सिया भन्ने थियो होइन। होइन, त्यसो हेलो I'm Kevin भन्ने, कहाँ अब त्यो कहाँ आउने त त्यस्तो एक्सेन्ट, झ्याप फोन राखिदिने कि होइन, अनि टु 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 मात्र आउने कि होइन।
त्यो एक्सन पनि त मिल्दैन
सो त्यसले चाहिँ सेल्स सिकायो क्या, त्यसले चाहिँ ब्रान्डिङ के हो र सेल्स के हो सिकायो क्या।
है।
इन्डाइरेक्टली ब्रान्डिङ भन्दा पनि सेल्स चाहिँ के हो र त्यो मार्केटिङ भन्दा पनि सेल्स है क्या ठाडै होइन। फोन गरेर त्यो लियोनार्डो डिक्याप्रियोको सिनेमामा चाहिँ होइन, वुल्फ अफ वाल स्ट्रिटमा लियोनार्डो डिक्याप्रियोले बेच्छ नि जब, त्यो एउटा स्पेसिफिक सेल गर्छ नि उसले, सबैले सुन्छ नि, त्यस्तो मौका चाहिँ मसँग नि भएको छ क्या।
है दाइ, त्यो के भन्छ, एउटा सेन्टर अफ अट्र्याक्सन त्यति बेला भयो होला तपाईँको।
यसले कसरी बेचिरहेछ भनेर धेरैजना साथीहरूले चाहिँ ठ्याक्क सुन्थे कि, मलाई अहिले यसो आफूले भन्दाखेरि होइन, धेरैजना साथीहरू सुन्थे कसरी बेच्छ भनेर। अनि त्यो समयमा चाहिँ धेरैजना साथीहरूले भनेको कि आवाज मिठो छ, रेडियोमा ट्राई गर भनेर, बुझ्यो नि। सो त्यसै कारण चाहिँ अरूले प्रोत्साहन दिएर चाहिँ म एकदम अन्डर कन्फिडेन्ट मान्छे हो कि त्यो समयसम्म चाहिँ। अनि एउटा सानो जित पाएँ मैले, त्यो जित चाहिँ त्यहाँ पाएँ मैले। अनि सानो सर्कल हुन्थ्यो होइन, भनौँ न 50-100 जनाको सर्कलमा चाहिँ आवाज मिठो छ, रेडियोमा ट्राई गर भनेर, अब कसले भने चाहिँ मलाई याद छैन होइन, तर कसै न कसैले त्यो भनिसकेपछि thank you.
जसले भन्यो यहाँबाट साउट आउट, जसले भन्यो यहाँबाट साउट आउट। I think नेपालमा one of the pioneer podcaster जन्माइदिनु भयो तपाईँले इन वान वे हजुर भने मतलब त्यहाँबाट एउटा त्यो प्रोत्साहन पाएर त हजुर यहाँसम्म आइपुग्नु भयो नि त होइन।
पानीहरू त होइन, त्यो शान्ति न अलिकति।
होइन, अब त्यो त तपाईँ मोडेस हुनुभयो होइन, त्यो हामीलाई थाहा हुन्छ नि त्यो कुरा त होइन। सो एनिवे, कल सेन्टर तपाईँ इङ्ग्लिस नाइ भने कल सेन्टरबाटै हो है? किन युजली हेर्नु है, युजली मान्छेहरूले, मेरो दुई तिनजना साथीहरू उनीहरू चाहिँ इङ्ग्लिस बोल्नलाई मात्र भयो भने जाने कि कल सेन्टर, किनकि त्यो फ्रिक्वेन्टली इङ्ग्लिस बोल्नु परेपछि त्यो हेबिचुएट भइँदो रहेछ नि त।
हुनसक्छ, साँच्चीकै हुनसक्छ।
तपाईँलाई लाग्छ कहिलेकाहीँ अहिले जुन लेभलको तपाईँ इङ्ग्लिस
अहिले फर्केर हेर्दाखेरि चाहिँ मैले हजारौँ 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 विदेशीहरूसँग त्यो समयमा कुरा गरेँ होला होइन, त्यसले पनि मद्दत गर्यो होला कि। अनि त्यो सर्कलले पनि मद्दत गर्यो, स्कुलले हो खास होइन, अनेस्ट भन्दाखेरि होइन, स्कुलले पनि हो। अनि अभियसली त्यहाँ पुगिसकेपछि त्यो बुस्ट भयो कि मैले भनेको थिएँ नि, दिमाग ग्रो गरेर बेलामा जे जे भेट्यो, जे जे सिक्यो, त्यही त्यसकै बेस बन्यो नि त होइन, त्यस्तै लाग्छ मलाई। मेबी हुनुहोस्।
मेबी तपाईँले त्यति बेला चाहिँ मोस्ट कस्तो भने काममा बढी इन्जोयमेन्ट हुन्थ्यो कि लाइक पैसा चाहिँ आउँदैछ मलाई चाहिँ यो चाहिँ हो भन्ने टाइपको हुन्थ्यो, के हुन्थ्यो तपाईँलाई त्यो टाइममा? किन यङ एजमा तपाईँलाई भने चाहिँ पैसा नै त हो नि मेन होइन?
2010को कुरा हो यो होइन। मैले रेडियोमा काम गरेको थिएँ, मैले टेलिभिजनमा काम गरिरहेको थिएँ कि,
I know television, मलाई फर्स्ट टाइम तपाईँले देखेको टेलिभिजनमा हो
टेलिभिजनमा काम गरिरहेको थिएँ। अनि त्यसपछि टेलिभिजनमा काम गरेको बेलामा चाहिँ एकजना दाइले भन्नुभएको थियो कि होइन, never let the money run after you, never, a sorry, never run after money, होइन?
money.
अनि त्यसपछि के अरे money, let the money follow you भनेर कि, होइन? सो त्यो भनिसकेपछि चाहिँ मलाई जहिले पनि, होइन, त्यो मनमा एकदम बस्यो कि त्यो कुरा चाहिँ। धेरै आम्दानी हुँदैन थियो त्यतिखेर, किनभने जहिले पनि पार्ट टाइम हो कि। मैले भनौँ न, त्यो कल सेन्टरको जागिरपछि कहिले पनि जागिर भनेर चाहिँ मैले त्यो हुन्छ नि फुल टाइम खाएको छैन कि। सो त्यो इन्डाइरेक्टली कतै न कतैबाट त्यो दाइले भनिसकेपछि चाहिँ, होइन, जहिले पनि यस्तो लाग्थ्यो कि ठिकै छ त, यति मेहनत गरौँ, यति मेहनत गरौँ, यति मेहनत गरौँ कि कतै न कतैबाट आफूलाई पुगिहाल्छ कि। र आजसम्मको दिनमा पनि अनेस्टली भन्दाखेरि सजन पुगेको छ, होइन? के के गरौँ, कतै कतै केही गरौँ भन्यो भने त्यो ठ्याक्क त्यो बरु त्यो 1 रुपियाँ कम चाहिँ नहोला, होइन, तर ठ्याक्क त्यो शून्यसम्म चाहिँ पुगेको छ कि। बरु केही नयाँ सुरु गरौँ, केही गरौँ भन्दाखेरि, तर त्यसको लागि चाहिँ मेहनत चाहिँ गर्नुपर्छ कि, मेहनत नगरिकन त हुँदैन। त्यो त्यो there's no shortcomings in life, there's no shortcut in life.
डेफिनेटली दाइ,
त्यो एकदम त्यो लागि पर्नुपर्छ कि।
देखिन्छ दाइ, मैले अघि नै भने नि तपाईँको लाइफ अब अफकोर्स सोसियल मिडियामा तपाईँ एक्टिभ पनि हुनुहुन्छ होइन, अनि त्यति नभए पनि एटलिस्ट देखिन्छ होइन। अनि स्टोरी हेरेर हुन्छ कि एक टाइममा तपाईँ कहाँ हुन्छ, एउटा कुनै कोअपरेटिभ बवाल सो करोडपतिको बिचमा एउटा होस्ट गरेर हुन्छ, एकैचोटि फेरि कुन क्लबमा अब हिजो पनि हजुर अब एउटा इभेन्ट होस्ट गर्दै हुन्छ, फेरि आज यहाँ हुनुहुन्छ होइन। सो तपाईँको त्यो लाइफ हुन्छ नि एकदमै त्यो कस्तो भने त्यो मलाई ऊ याद आउँछ कि हाम्रो के अरे त्यो एउटा रणबीर कपुरको फिल्म छ नि
एनिमल।
एनिमल होइन, एनिमल होइन, ये जवानी है दिवानी हुन्छ नि, एकदमै त्यो कस्तो इन्ट्रेस्टिङ फ्लो छ कि हजुरको लाइफ। मलाई चाहिँ एटलिस्ट हामीले हेर्दा चाहिँ त्यस्तो लाग्छ कि हजुरले चाहिँ पर्सनली अहिलेको टाइममा इन्जोय गरिरहनु भएको छ अहिलेको लाइफ है?
अहिले सबसे इन्जोय गरिरहेको छु अनेस्ट भन्दाखेरि, आजको दिनमा सबसे इन्जोय गरिरहेको छु, किनभने फुलफिलिङ छ कि। मेबी त्यो ट्वेन्टिजको टाइममा अलिकति फुलफिलिङ थिएन होला, होइन? के गरौँ, कता विदेशी जाने हो कि, होइन, अथवा पढ्नेतिर लाग्ने हो कि, अथवा गएर चाहिँ आफ्नै केही न केही गर्ने हो कि भनेर त्यो अन्यल थियो कि, एकदमै अन्यलै थियो अनेस्ट भन्दाखेरि। एकदमै नभए पनि अन्यल चाहिँ थियो कि, किनभने फ्रिलान्सरको जिन्दगी जहिले पनि अर्को कामले अर्को काम कुर्दा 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 बित्छ क्या।
है, सर्टिनिटी नहुने क्या त है कामको चाहिँ है,
हुँदै हुँदैन, हुँदै हुँदैन, हुँदै हुँदैन। अनि त्यसपछि जहिले पनि त्यो जहिले पनि ढुकेर बस्नुपर्ने खाले हो कि, होइन?
कसैले दिइहाल्ला कि भनेर
कसैले दिइहाल्ला कि, केही न केही मिलिहाल्ला कि भनेर, होइन? अनि त्यो एकदमै मिहिनेत गर्नुपर्छ त्यसको लागि पनि, होइन? मैले त्यो अहिले कम मेहनत भन्न खोजेँ होइन, तर त्यो अर्कै छुट्टै मेहनत हो कि त्यो, होइन? अब आजको दिनमा अब आफ्नै प्रडक्सन हाउस भइसकेपछि, आफ्नै कम्पनी भइसकेपछि चाहिँ त्यो कस्तो हुँदो रहेछ भन्दाखेरि अब अरू साथीहरू पनि हुनुहुन्छ नि त आजको दिनमा, होइन? दिनमा टिम पनि ठुलो छ, उनीहरूको लागि चाहिँ गरिँदो रहेछ कि, अनेस्ट टु गड, होइन?
है,
अनि अब यो मलाई डिरेक्टली यहाँ आएर यसरी त भन्नु मन छैन, होइन, तर समाजको लागि पनि गरिँदो रहेछ कि, र अर्को पिँढीको लागि पनि गरिँदो रहेछ कि।
प्लिज भन्नु न दाइ, प्लिज। या
आफू चाहिँ एउटा राम्रो असल ब्लु प्रिन्ट बनिदिनु पर्यो अर्को पिँढीको लागि भनेर।
राइट, सही हो, सही हो, सही हो।
त्यो आफ्नो टिमको लागि हुन्छ, आफ्नो अरू अन्य भाइ बहिनीहरूको लागि हुनसक्छ, सबसे पहिला आफ्नो परिवारको लागि पनि, होइन? त्यो चाहिँ म अलिकति दुःखी नै हुन्छु, होइन? मैले आमा बाबालाई टाइम दिन सकेको छैन कि अहिले, अनेस्ट होइन?
है,
उहाँहरूलाई पनि थाहा छ, उहाँहरूले पनि मलाई छोडिदिनु भएको छ, होइन? त गर, अब लागि परेछ छोरो, होइन, त गर त। त्यसैले उहाँहरूले दुःख दिनुहुन्न मलाई, होइन? दुःख भन्दा पनि अब त्यो के भन्ने, कहिलेकाहीँ त त्यो कुरै नगरे कति दिन हुन्छ कि, अनि आफै कहिलेकाहीँ लाग्छ कि झट्ट हुन्छ नि, ओहो मैले कुरा नगरे कति दिन भयो भनेर, होइन?
है,
त्यो एउटा त्यो कम्युनिकेसन पनि कहिलेकाहीँ मिस हुन्छ, किनभने उहाँहरूले के गरिरह होला बेचरा, होइन, why disturb हिम जस्तो पनि हुन्छ होला, होइन? त्यसको ओ त्यो गिल्ट चाहिँ मलाई एकदमै ठुलो गिल्ट छ कि, होइन?
गिल्टी फिल हुन्छ त कहिले है।
अनि बरु त्यो कहिलेकाहीँ ढिलो भए पनि घर जान्छु, होइन? राति भए पनि, बरु एकछिन भए पनि, होइन, एकछिन भए पनि, होइन, भेट्न चाहिँ जान्छु कि म कहिलेकाहीँ हुन्छ नि, होइन? त्यो महिनाभरिमा त्यो मैले त्यही अनुसार स्केड्युल गरेर छुट्टा हुन्छु, तर फलोअप र चेकअप चाहिँ म अलिक धेरै गर्नु मन लाग्छ मलाई, होइन?
स्पेसली अझ यो टाइममा भनौँ न, because अब they are getting old होइन, अफकोर्स। अनि
सबसे ठुलो वरी चाहिँ सजन आजको दिनमा मलाई त्यही हो।
है,
मेरो सबसे ठुलो चिन्ता भनेको चाहिँ बाबा आमा अलि उमेर ढल्किँदैछ, होइन? अनि त्यो सानो सानो कुराले पनि म्याटर गर्छ कि। अनि जहिले पनि मैले भन्ने चाहिँ केही गाह्रो परिहाल्यो भने 24 घन्टा जतिखेर फोन गरे पनि हुन्छ है, म बिजी छैन है भनेर भन्छु, होइन? तर कहिलेकाहीँ त्यो अब अफकोर्स गाह्रो नपरेको बेलामा पनि गर्नुहुन्छ, गाह्रो परेको बेलामा पनि कहिलेकाहीँ कल गर्नुहुन्छ, होइन? तर त्यो चाहिँ आफूले सेल्फ चेकअप चाहिँ झन् धेरै गर्नुपर्ने रहेछ कि। अलिकति आफ्नो उमेर पनि बढ्दै गइसकेपछि उहाँहरूको उमेर झन् बढ्दै जान्छ नि, त्यो एउटा गिल्ट चाहिँ हुन्छ कि कास म अझ धेरै समय बिताउन सकौँ भनेर कि। तर यसरी जिन्दगीको त्यो झोलझालमा यसरी परिँदो रहेछ नि कि त्यो एउटा कुरा चाहिँ एकदमै मिस हुन्छ कि मलाई। अनि त्यसको लागि चाहिँ अब त्यसको लागि चाहिँ झन् धेरै टाइम म छुट्याउन खोज्छु कि।
अनि अल्सो तपाईँ पनि यस्तो प्रोफेसन हुन्छ जहाँ चाहिँ टाइमको सर्टिनिटी छैन नि त कुनै पनि कामको भने मतलब कुन कुन कति बजीदेखि कति बजीसम्म के कसो, 10 to 5 काम भयो, एटलिस्ट तपाईँलाई थाहा त हुन्छ नि त, योदेखि यो म बिजी हुन्छु, त्यसपछि त यो टाइमपछि फ्री भएर म घर गएर मम्मी ड्याडीसँग या टाइम त। तपाईँको त भनौँ न घरि दिउँसो काम गरे बेलुका काम, घरि एक दिनमा तपाईँ कहाँ के, त्यही भएर पनि हो त मोस्टली टाइम दिन नसक्यो फ्यामिलीलाई।
कस्तो पर्सनल भयो यो होइन, तर म I answer this होइन।
अँ अँ
बिहान 6देखि 12सम्म I'm working, honest to God. आजको दिनमा होइन, बिहान 6देखि 12सम्म मेरो दिमाग केही न केही केही न केही केही न केही केही न केहीमा चलिरहन्छ। कसरी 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 चाहिँ इम्प्याक्ट ल्याउने, कसरी चाहिँ केही न केही क्रिएटिभ गर्ने, कसरी चाहिँ केही न केही नयाँ गर्ने होइन। त्यो साथसाथै कतै न कतै दिमागको पछाडि पेरेन्ट्स, my loved ones, मेरो साथीहरू होइन, सबैजना चाहिँ कतै न कतै there always there कि। जहिले पनि कन्सटेन्टली भनिन्छ नि होइन, family number one, family number one, yes, family is number one. यो सबै जे जे गर्छौँ नि हामीले होइन, त्यो सबै परिवारको लागि हो कि।
हो
नजिकैको परिवार, मम ड्याड, दाई भाइ बहिनी जो हुनुहुन्छ, कजन्सहरू, उनीहरू जतिसुकै हामीले होइन, जतिसुकै हामीले त्यो हामी टाढा बसे पनि होइन, उनीहरू नै हो कि।
हो
त्यसपछि आउँछ जो हरेक दिन हामी भेट्छौँ, हरेक दिन म अफिस जान्छु, हरेक दिन मेरो टिमलाई भेट्छु, सो उनीहरू मेरो फ्यामिली हो होइन। म उनीहरूको लागि एकदम लोयल छु कि होइन, त्यो हुनु पनि पर्छ। जो जसले मलाई काम दिन्छन् म उनीहरूको लागि एकदमै लोयल वेमा काम गर्न खोज्छु कि होइन, जो जसले मलाई काम दिन्छ नै, फेरि यसमा एकदम अनेस्ट हुनुपर्छ होइन। साथीभाइ, इष्टमित्र जसले दुःखमा पनि साथ दिन्छन्, सुखमा पनि साथ दिन्छन् होइन, एकदम लोयल हुनुपर्छ कि उनीहरूसँग पनि होइन।
राइट राइट
समाजसँग लोयल हुनुपर्छ। समाजसँग चाहिँ त्यो कुनै त्यो चिटिङ गर्छु भन्न चाहिँ पाइँदैन रहेछ कि यो पोजिसनमा पुगेपछि।
कुन सेन्समा त यो चाहिँ भने मतलब आफ्नो काम चाहिँ फेथफुल्ली गर्नु पऱ्यो भन्ने टाइपकोमा,
अकाउन्टेबिलिटी चाहिँ कस्तो हुँदो रहेछ भने हामी कन्सटेन्टली अकाउन्टेबिलिटी चाहिँ हामीले जहिले पनि चुनाव जितेर आइसकेका व्यक्तिसँग मात्र खोज्छौँ होइन। कहिलेकाहीँ सेल्फ अकाउन्टेबिलिटी पनि चाहिँ आफूले दिनुपर्छ जस्तो पनि लाग्छ कि मलाई होइन।
इन the sense that तपाईँले धेरैजना इन्फ्लुएन्स गरिरहनु भएको छ टाइप्सकोमा पनि।
यो आफ्नो 8 लाख सब्सक्राइबर छ, 8 लाख छ नि त होइन।
हजुर।
अहिले 8 लाखजनाकोमा कतै न कतैबाट एउटा नोटिफिकेसन पुगेको छ होला कि सञ्जय आएछ लास्ट क्वेसनमा र केही न केही कन्भर्सेसन भएको छ भनेर होइन। कतै न कतैबाट you're also slightly accountable जस्तो लाग्छ कि मलाई। म पनि कतै न कतैबाट स्लाइटली अकाउन्टेबल छु होइन। Now coming to point, हरेक व्यक्ति अकाउन्टेबल छ कि हुन्छ नि, आफूले चाहिँ के गरिरहेको छु भनेर कि होइन। हिजो त्यो एकजना साथीले त्यो जिप त्यो चढाइदिनु भएको रहेछ फुटपाथबाट होइन, त्यो बिचको डिभाइडरबाट होइन, उहाँ पनि अकाउन्टेबल हुनुहुन्छ होला। हरेक व्यक्ति के कसै न कसैले आजको दिनमा केही न केही अहिले बाटोमा हिँडिरहेको बेलामा, यो सुनिरहेको बेलामा फुत्त त्यो एउटा प्लास्टिक फालेछ भने पनि होइन, अथवा केही न केही चक्लेटको ऱ्यापरै फालेछ भने त्यो व्यक्ति पनि अकाउन्टेबल हो कि समाजप्रति कि। कतै न कतैबाट या कसैले कमेन्ट लेखिरहेछ र मर्ने गरी गाली दिइरहेछ भने त्यो व्यक्ति पनि कतै न कतैबाट अकाउन्टेबल होला आफ्नो लागि के, समाजको लागि के। त्यो चाहिँ मलाई आजको दिनमा लाग्छ होइन। But coming back to the point, coming back to the crux of the conversation Sajan होइन, सबसे महत्त्वपूर्ण कुरा चाहिँ आफ्नो सर्कल। त्यो सर्कलमा परिवार, इष्टमित्र, साथीभाइ र जोसँग हामी काम गर्दैछौँ होइन, र जसले हामीलाई काम दिँदैछ।
हो
किनभने मेरो कामै मेरो भगवान् हो कि होइन, मैले जानेकै त्यही हो, जानेकै त्यही हो।
कसो राम्रो हो।
मैले अरू केही पनि जानेको छैन। अनि मलाई नेपाली मिडियाले सबै थोक दिएछ। मैले मेरो दिमाग ठिक ठाउँमा भएदेखि आजसम्मको दिनसम्ममा मलाई सबै यो मिडियाले दिएको, यो मिडियाले संसार पनि देखाएको, यो जे लगाइरहेको छु सबै यही मिडियाले दिएको। सो बाँकी मेरो जति वर्ष बाँच्छु म, अघि नै हामी कुरा गर्दै थियौँ नि होइन, अफ एयर होइन, लगभग अर्को 10-20 वर्ष 30 वर्ष जति होला होइन,
त तपाईँले चाहिँ त्यो भन्नु मिल्दैन जस्तो लागेको छ मलाई, किन you work तपाईँको यस्तो हेल्दी लाइफस्टाइल छ होइन, तपाईँले 60 भने मेरो होपमा डाउन भयो क्या मा, तपाईँ 60 भयो म 40 हो क्या अब, किन किन भएको तपाईँको त एकदमै बबाल लाइफस्टाइल छ नि त।
ल जतिसुकै होस्। होइन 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 bro, you live 100 years bro.
Thank you so much दाइ, I wish. तर जुन हिसाबमा तपाईँले आफैमा कन्फिडेन्स देखाउनु भएन होइन, मलाई चाहिँ अलिकति म पनि डाउटफुल भयो कि। तर होइन दाइ, जस्तै सबै भनौँ न प्लिज, के भयो
बाँकी जिन्दगी चाहिँ यही मिडियाको लागि नै गर्ने हो मैले,
अब देज अर्को कुनै अल्टरनेटिभ छैन हजुरको लाइफमा?
छैन।
It is what it is है दाइ
I'm gonna die here, bro. This is it.
है।
This is it, 100%.
त्यो झन् अझ राम्रो हो नि त आफूले मन परेको चिजमा होइन टाइम दिनु
काम गरे जस्तो लाग्दैन नि त, तिमीलाई काम गरे जस्तो लाग्छ
लाग्दैन दाइ, त्यो चाहिँ राम्रो हो।
होइन? बरु त्यो के अरे त्यो पसलमा काम गरेको बेलामा बरु काम गरे जस्तो लाग्थ्यो होला जमानामा।
त्यो त सबसे भाइ कुनै ठाउँमा म त मैले सिरियसली 10 to 5 काम गरेँ हो मैले भन्ने, अब ड्राइभर होइन त्यति बेला टाइममा। अनि त्यति बेला अब 10 to 5 त्यो हाम्रो त फेरि टाइमको पनि त्यो हुँदैन थियो नि त। लाइफमा सबसे झ्याउ लाग्दो काम कुर्नु रहेछ क्या दाइ। जस्तै no offence to any त्यो पर्सन
सरी, आज 15 मिनट कुराइदिएँ मैले।
नो अफेन्स टु के अरे दाइ,
सरी, आज मैले कुराइदिएँ 15 मिनट।
होइन त्यो होइन दाइ, मैले भन्नु खोजेको जस्तै कि भनौँ न, जस्तै हामी यो तपाईँले दिनमा 4वटा पोडकास्ट गरे या 5वटा पनि गरिदिनुहुन्छ होला कि तपाईँले ढुक्कै। अहिले टाइम हुन्छ नि तपाईँले त म के हो, मैले अब बढी तपाईँलाई उ गरेँ कि होइन, तर गर्नुहुन्छ नि तपाईँले भनेपछि त्यो काम जस्तो फिल भएन नि त तपाईँलाई। You love that, love doing that होइन दाइ। जस्तै मलाई भने जस्तो मैले अब जब मैले ड्राइभिङ काम गर्दाखेरि अब काम भने के हुँदैन, तर त्यो कुर्नु हुन्छ नि दाइ। अनि जब आफूले मन परेको काम गरिन्छ नि, जस्तै मलाई दिनमा 4वटा पोडकास्ट गर्छ भने म गरिदिन्छु खुसी खुसी के, किनकि त्यो अर्कै मजा रहेछ कि त आफूलाई मन लागेको कुरामा टाइम इन्भेस्ट गर्नु, अनि त्यसबाट अझ रिटर्न जब आउँछ अनि त्यो अर्को मजाको कुरा रहेछ क्या दाइ। त्यस्तो फिल हुन्छ त हजुरलाई?
होइन, हुन्छ, सिरियसली भने होइन, काम आफूले जानेको कुरा गर्न कम मजा आउँछ होइन, हुन्छ नि। अनि आफूलाई मन लागेको कुरा आजसम्म मैले भनौँ न त्यो 19 वर्षदेखि रेडियोमा काम गरेदेखि आजसम्म मैले काम गरेको छैन। आजसम्म काम गरेको छैन मैले, अनेस्ट टु गड, मैले आजसम्म काम गरेको छैन कि।
10 to 5।
त्यो इभेन्टमा एमसी गरेको किन नहोस्, टेलिभिजनमा कार्यक्रम गरेको किन नहोस्, होइन, रेडियोमा कार्यक्रम चलाएको किन नहोस्, आजको दिनमा आफै as a entrepreneur business start गरेर त्यसलाई हरेक दिन कसरी चाहिँ ग्रो गर्ने भनेर चाहिँ लागि परेको किन नहोस्, हरेक थोक गर्दाखेरि पनि काम गरेको फिलिङ चाहिँ आउँदैन कि। जुन दिन काम गरेको फिलिङ आउँछ नि,
त्यो दिन चाहिँ रिटायर गर्ने बेला भयो भन्ने थाहा पायो हुन्छ
त्यो दिन त्यो टाउकोबाट पानी, के अरे, टाउको माथि पानी गइसक्यो भनेर बुझे हुन्छ र अरू नै केही गरे हुन्छ।
है।
किनभने मनै छैन भने, म मेरो टिमलाई पनि जहिले पनि भन्छु कि होइन, मनै छैन भने नगरे हुन्छ कि, फरक पर्दैन कि। मनै छैन केही कुरामा, मनै छैन र केही कुरामा लगावै छैन र सिक्नै मन छैन भने, मन होला, सिक्नु मन होला भने ठिक छ, तर त्यो पनि छैन, के पनि छैन भने नगरे हुन्छ कि बरु
तलबको लागि मात्र नगरे हुन्छ भन्ने टाइपको नि त।
अरू नै केही खोज्ने बरु होइन। मान्छेमा, हरेक व्यक्तिमा ट्यालेन्ट हुन्छ नि, हरेक व्यक्तिमा ट्यालेन्ट हुन्छ कि, केही न केही हुन्छ, केही न केही खुबी चाहिँ हुन्छ होइन।
हो,
त्यो खुबीमा अब सबैको फेरि सबैले त्यो खुबीमा लागि पर्न सक्छन् भन्ने पनि छैन होइन।
त्यो एउटा कोट्याउन पनि गाह्रो छ नि त होइन।
समय समय, परिस्थिति, त्यो अब कस्तो सिचुएसनमा हुन्छन् मान्छेहरू होइन।
सर्कमस्टान्स राइट।
तर कहिलेकाहीँ चाहिँ त्यो ट्यालेन्टमा केही न केही गर्छु भनेर कसैले सोचेको छ भने बरु दिनमा 1 घन्टा त्यो ट्यालेन्टको लागि छुट्याइदियो भयो कि, 2 घन्टा त्यो ट्यालेन्टको लागि छुट्याइदियो भयो कि होइन, सकिन्छ भने कि त्यसलाई ग्रो गर्दै गयो, ग्रो गर्दै गयो, ग्रो गर्दै गयो। आजको दिनमा कतिजना साथीहरू कन्टेन्ट क्रिएटर हुनुहुन्छ,
धेरै नै।
कतिजनाले अर्कै केही काम गर्दै हुनुहुन्थ्यो होला होइन। कोभिडमा त्यो अलिकति त्यो काम छुट्यो होला अथवा केही न केही नयाँ ट्राई गर्नु मन लाग्यो होला होइन। र इमेजिन कोभिडमै सुरुवात भयो नि त होइन, कतै न कतैबाट भन्दाखेरि त्यो ड्रास्टिक पुस होइन।
मेरो त युट्युब त कोभिडबाटै हो।
होइन, त्यो 2014मा तिर होइन, लगभग कति 10 वर्ष त भयो नि, जुलाईतिर स्टार्ट गरेँ होइन युट्युब 2014मा जमानामा हो त।
मैले होइन दाइ, मेरो अफिसियली म युट्युबमै लाग्छु भनेको चाहिँ 2020मा हो।
कहिले हो खास? 2020मा हो नि होइन। सो युट्युब खोले पनि त्यत्रो समय त गरिएन नि होइन। र पछि आइसकेपछि कोभिड ताकातिर त ल म यसमा चाहिँ फुल टाइम जान्छु भनेर आफू पनि लागि पऱ्यो हो नि त नि होइन। नभए त maybe you'd be doing something else नि होइन। सो यो त क्रिएटरको त एउटा एक्जाम्पल मात्र भयो।
यो चाहिँ कस्तो, मैले चाहिँ पर्सनल तपाईँले कस्तो कुरा गर्नु भने पर्सनली यो चाहिँ सबै एउटा लाइफमा जस्तो कि तपाईँको पनि 2019मा हजुर रेडियोमा जानुभयो होइन, अब हजुर आउट अफ प्यासनै रेडियोमा जानुभयो कि कसैले पुस गरेर कि होइन, अघि भन्यो नि तपाईँको आवाज राम्रो छ रेडियोमा ट्राई गर, त्यो कुन चाहिँ पुसिङ फ्याक्टर चाहिँ हजुरको आउट अफ प्यासन नै तपाईँ रेडियोमा जानुभएको थियो कि?
आवाज मिठो छ, ट्राई गर भनिसकेपछि या स्योर, why not होइन। जिन्दगीमा अब अरे बाबा 2 दिनको जिन्दगी, त्यतिखेर रेज्युमे बनाउन आएको थियो कि मलाई। सो त्यो त्यहाँ सिकाएको थिएँ मैले रेज्युमे कसरी बनाउने भनेर। अनि ठिकै छ नि त, बरु हाफ पेज त्यो रेज्युमे, किनभने जीवनमा केही गरेकै थिएन। अनि त्यो हाफ पेज रेज्युमे लगेर चाहिँ मैले रेडियो स्टेसनमा लगेर चाहिँ अप्लाई गरेँ हो कि, एप्लिकेसन देखायो मैले।
कतिजनासँग भिड्नु पऱ्यो होला तपाईँ है त्यति बेला?
1700भन्दा माथि।
ड्याम, किन 2009 भन्नुभयो नि तपाईँले?
2008
8 भनेपछि त रेडियोको त पिक टाइमै थियो नि त त्यति बेला त होइन?
थियो थियो थियो। यो मलाई किन थाहा छ भन्दाखेरि चाहिँ होइन, यो चाहिँ सरले फाइनल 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 इन्टरभ्यूमा चाहिँ होइन, अनि मैले एउटा प्रश्न गराएको थिएँ होइन त्यो बोर्ड रुममा। अनि त्यसपछि अनि सरले भन्नुभएको थियो कि होइन कि तिमी यतिजना मान्छेमध्ये तिमी आएको छौ, तिमीमा केही न केही छ, त्यसैले त तिमी यहाँ छौ होइन, घर जानु।
कति मजा लाग्छ होला दाइ सुन्नलाई त्यो है, मजा लाग्छ नि त्यो सुन्नलाई अझ त्यो हो कि होइन भन्नु न अझ अझ पनि त्यस्तो मान्छेहरूले जुन चाहिँ अब त्यस्तो ठुलै कम्पनी चलाइरहेको मान्छेले तपाईँलाई त्यो उमेरमा त्यस्तो शब्द भन्दाखेरि त आमामामामा, त्यो कुरा चाहिँ टाउकोमा लिनुभयो कि त या ग्राउन्डेडै हुनुभयो तपाईँले?
त्यो उमेरमा हो हो हो। त्यो अहिलेसम्म बसिरहेको छ किनभने त्यो कन्फिडेन्सले गर्दा नै अर्को के गर्न पाइयो कि, बुझ्यो नि? कन्फिडेन्स चाहिँ बिस्तारै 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 build up build up build up build up build up build up हुँदै जाने हो कि। म एकदम अन्डर कन्फिडेन्स मान्छे हो कि, स्कुलमा एकदम बुलिड भए मान्छे हो कि।
हो है?
अफकोर्स हो नि, होइन? सानो थियो, कुनै दिन फोटो पठाउँला, होइन? म क्लासको मात्र होइन, मोस्ट प्रब्लली मेरो एन्टायर स्कुलमा म सेकेन्ड सबसे फुच्चे थियो होला, होइन? अनि असेम्ब्लीमा कस्तो हुन्थ्यो भने सबसे सर्टबाट स्टार्ट गरिन्थ्यो नि त, लस्कर। अनि आज पुरानो साथीहरू, स्कुलको साथीहरू भेट्दाखेरि कसरी यति लम्बु भइस्?
Look at me now, bitch भनेर जस्तो भयो क्या त।
Coming back to the point, त्यो ट्यालेन्ट भए चाहिँ कसैको ट्यालेन्ट बिजनेसमा होला, होइन? यङ यङ उमेरदेखि नै नम्बर्समा एकदम राम्रो होला, कसैको ट्यालेन्ट म्युजिकमा एकदम राम्रो होला, कसैको अब हामी जे गर्छौँ त्यसमा होला, कसैको एकदमै कम्प्लिट डिफ्रेन्ट होला, कसैको स्पोर्ट्समा होला, होइन? त्यो ट्यालेन्ट चाहिँ कतै न कतैबाट चाहिँ अब यसमा चाहिँ अलिकति जोड्नु पर्दाखेरि चाहिँ त्यो ट्यालेन्ट चाहिँ आमा बाबाले पनि कहिलेकाहीँ यसो हेरिदिनु पनि पर्छ कि केमा चाहिँ राम्रो रहेछ मेरो बच्चा भनेर, होइन? स्कुलले त हेर्छ हेर्छ, होइन? आमा बाबाले पनि यसो हेरेर चाहिँ ठिक छ, बरु पढाइ त छँदैछ, यसमा पनि अलिकति पुस गरौँ न त, होइन? मेबी अब भोलि गएर चाहिँ के थाहा, होइन, रोहितै बन्ला कि, होइन, मेबी पारसै बन्ला कि भन्न पनि त्यसमा त कुनै शङ्कै भएन नि, होइन? T20 त फेरि आइहाल्छ नि, होइन? We might go ahead and win T20 in the coming years, होइन?
एक्ज्याक्टली हो।
It's definitely in a decade, होइन? सो त्यो भन्नै सकिँदैन रहेछ कि नेक्स्ट सजन, होइन, next Sanjay, you never know के हुन्छ नि, होइन? त्यो बच्चा प्रधानमन्त्री बन्न सक्छ कि, होइन?
राइट।
त्यो भन्नै सकिँदैन कि, हुन्छ नि? त्यसैले त्यो पुस चाहिँ कन्सटेन्ट पुस चाहिँ गर्नुपर्छ र त्यही coming back to the point, constant push गर्ने चाहिँ काम हामी दुईजनाको पनि हो कि, बुझ्यो नि? कतै न कतैबाट यो भनिदिनको लागि पनि के कि पुस गरिरहनु पऱ्यो भनेर के।
सही हो, सही। जस्ट ब्याक इन तपाईँको रेडियो डेजहरूमा त्यति बेला हजुर जस्ट भनौँ न, हजुर अफकोर्स प्यासनेट त हुनुहुन्थ्यो, हार्डवर्किङ पनि हुनुहुन्थ्यो, तर त्यति बेला चाहिँ हजुरले आफूले आफूलाई चाहिँ 5 वर्ष 10 वर्ष अगाडि राखेर सोच्दाखेरि चाहिँ कहाँसम्म कतिको टाढोसम्म देख्नुहुन्थ्यो त तपाईँले यार त्यो टाइममा जब तपाईँले रेडियो सुरु गर्नुभयो?
नेपालमा देख्थेँ, अनेस्ट टु गड।
बाहिर कहिले जाउँछ जस्तो लाग्थ्यो तपाईँलाई? एक न एक टाइम त किन ट्वेन्टिजको टाइममा जानुभयो बाहिर?
गएँ नि, अनि देखेँ नि, होइन?
ए हो र?
अनि त्यसपछि गएर देखिसकेपछि चाहिँ यो मेरो लागि चाहिँ होइन भन्ने थियो कि।
हो, कस्तो मतलब पढाइको लागि जानुभएको थियो हजुर?
होइन, म अमेरिका सोको लागि गएको थिएँ, जमानामा गएको म, होइन? भयो आज अब 12-13 वर्ष भयो, होइन? सो त्यो विदेश अब त्यो छिमेकी मुलुकहरू देखिसकेको, होइन? अनि त्यसपछि अलिकति टाढासम्म पनि देखिसकेको, साउथ इस्ट एसिया पनि सानैमा देखिसकेको, तर त्यो डेभलप नेसन देखाएको थिएन कि मैले, अनेस्ट टु गड, होइन? कस्तो एउटा त्यो एक दुईवटा इन्सिडेन्ट छ कि, होइन? ह्युस्टन भन्ने सहर गएको कि म फर्स्ट टाइम, यो आफू गएँ ह्युस्टन गएँ नि, होइन?
गएँ गएँ अँ।
ह्युस्टन पुगिसकेपछि चाहिँ अनि त्यसपछि त्यो एयरपोर्टबाट निस्केर हेर्दाखेरि त्यो ह्युस्टन डाउन टाउनबाट पास भएको थियो कि हामी, होइन? ड्याम भएको थियो कि मलाई, हुन्छ नि, ठुल्ठुलो बिल्डिङ, होइन, ठुल्ठुलो बिल्डिङहरू, होइन? ठिक छ, त्यहाँसम्म त्यतिसम्म ठिक छ, होइन? त्यसपछि म न्युयोर्क पुगेँ क्या। न्युयोर्क पुगिसकेपछि चाहिँ के भयो भन्दाखेरि चाहिँ तिमी पनि गयो न्युयोर्क, टाइम स्क्वायर पुग्यो, रेड स्टेप्समा बस्यो, त्यो रातो स्टेप्समा, होइन?
न्युयोर्क पुगेँ त। अँ अँ त्यहाँ चाहिँ बस्नु भयो नि त, टाइम स्क्वायरतिर चाहिँ पुगेँ म।
पुग्यो नि। त्यहाँ चाहिँ मलाई चाहिँ मेरो दिमाग चाहिँ एकदमै अलिकति ट्विस्ट भयो कि, लेफ्ट, अनेस्ट टु गड, होइन, लेफ्टदेखि राइटसम्म खर्र त्यो रेड स्टेप्स भन्ने ठाउँमा बसिसक्दाखेरि, होइन, लेफ्टदेखि राइटसम्म सर्र हेर्दाखेरि सजन म कहिले पनि बिर्सिन्न होइन, आजसम्म पनि बिर्सिन्न, होइन, उज्यालो थियो कि,
त्यो बिलबोर्डहरूले गरेर यताउता गरेर right हो,
Screen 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 screen, सबैतिर स्क्रिन, सबै बलिरहेछ, उज्यालो, केही न केही केही न केही केही न केही आइरहेछ त्यहाँबाट, होइन, केही न केही भइरहेछ, होइन, संसारभरिको मान्छे छ, होइन,
भइ नै रहेछ क्या त्यहाँ है। हो, त्यो चाहिँ क्रेजी स्टफ पनि भइरहेको हुन्छ नि काहीँ न काहीँ।
सबै थोक भइरहेछ नि, होइन।
हो,
त्यतिखेर चाहिँ अनेस्ट टु गड, होइन, मलाई त्यो सबै सोर्नु मन थियो कि, त्यो सबै उज्यालो, त्यो सबै बत्ती सोर्नु मन थियो, अनि मलाई काठमाडौँ ल्याउनु मन थियो कि, किनभने मेरो सहरमा चाहिँ, होइन, बत्ती थिएन यार। बुझेँ मैले भनेको कुरा,
लोड सेडिङको टाइममा होला त।
होइन? अनि त्यो भइसकेपछि चाहिँ अनि मेरो मनमा चाहिँ त्यो गडाएको थियो कि सबै थोक छ, मेरोमा छैन किन? त्यो चाहिँ जहिले पनि बसिरह्यो, जहिले पनि बसिरह्यो कि। त्यो पडकास्ट स्टार्ट गर्ने पनि त्यही नै भयो कि, होइन? त्यो अलिक ढिलो, मेबी मैले क्रिएटिभिटी अलिक ढिलो गरेँ होला, होइन?
मैले त्यही सोध्न आँटेको थिएँ तपाईँलाई।
कोभिडमा त्यति धेरै जो रोगन सुनिन्थ्यो, अरे यार मेरोमा किन छैन? छ अरू साथीहरूले अभियसली मभन्दा अगाडि धेरैजना साथीहरूले गर्नुभयो होइन, किन चाहिँ नगर्ने त भनेर चाहिँ ल let's make it one of the best shows ever.
podcast.
के के चाहिन्छ त्यो पडकास्ट बनाउनको लागि होइन, ठाउँ ल त्यही अनुसारको ठाउँ, जुन ठाउँमा भोलिको दिनमा प्रधानमन्त्री आउँदाखेरि पनि उहाँलाई कम्फर्टेबल फिल होस्, ठुला ठुला व्यापारीहरू आउँदाखेरि पनि कम्फर्टेबल फिल होस्, सेलिब्रिटिजहरू आउँदाखेरि पनि कम्फर्टेबल फिल होस् होइन। पोलिटिसियन्स मैले त्यति राम्रोसँग चिनेको थिएन, तर बाँकी साथीहरू धेरैजनासँग घुलमिल भइसकेको थियो लगभग 13-14 वर्षको अन्तरालमा मिडियामा।
तपाईँको यो कुरा नि मलाई लास्ट तपाईँको पिआर यति स्ट्रङ छ दाइ, मैले I think नेपालमा तपाईँ जतिको पिआर मेन्टेन गरेको चाहिँ कमै देखाएको छु। एनिवे तपाईँको कुरा यो पछि आउँछु म, एनिवे यो मैले भन्नु।
त्यतिखेरको त्यो भएको थियो कि। अनि त्यसपछि चाहिँ त्यो स्पेसली त्यहाँबाट चाहिँ अनि त्यसपछि फर्केर फर्स्ट टाइम फर्केर आउँदाखेरि चाहिँ मलाई चाहिँ होइन कि होइन म यहीँ गर्छु, बरु जे गर्छु यहीँ गर्छु।
तपाईँ युएसबाट फर्काएपछि पोडकास्ट सुरु गर्नुभयो?
होइन मैले त्यो भन्न खोजेँ होइन, मैले त्यो जमानामै के हुन्छ नि होइन, म केही न केही चाहिँ नयाँ गर्छु कि केही न केही चाहिँ गर्ने ट्राई गर्छु हुन्छ नि, बरु लागि पर्छु तर आफ्नै आफू जन्मेको ठाउँमा आफ्नो मातृभूमिमै गर्छु भनेर कि होइन। किनभने ए बाबा कति अपर्च्युनिटी छ नि त यहाँ होइन। अनि ठ्याक्क त्यो कोभिडले अपर्च्युनिटी, यो पडकास्टको सन्दर्भ जोड्दाखेरि चाहिँ कोभिडले अपर्च्युनिटी दिएको हो कि कतै न कतैबाट चाहिँ कोभिडले चाहिँ ल केही न केही नयाँ गरौँ न त, केही न केही डिफ्रेन्ट गरौँ न भनेर समय दिएको हो कि कोभिडले। हामी सबैलाई कोभिडले टन्न समय दिएको हो होइन
हो, कोभिडले चाहिँ एकदमै त्यो मान्छेहरू ब्रेन स्टर्म चाहिँ गर्दै एक लटको चाहिँ।
होइन। अनि त्यतिखेर चाहिँ अनि त्यसपछि ल यसरी बनाऊ कि लागि परौँ र क्षणिक लागि पर्ने होइन कि लङ टर्म गरौँ, बरु थाउजन्ड्स अफ एपिसोड्स गरौँ होइन, लामो समयसम्म गरौँ, जागिर जस्तो गरौँ, एटलिस्ट हप्ताको 3टा एपिसोड चाहिँ गर्ने गर्ने होइन, र इन्ट्रेस्टिङ मान्छेहरूसँग बस्ने। सुरुमा मेरो प्लान साथीभाइहरूसँग बस्ने थियो, पछि गइसकेपछि किन त इन्ट्रेस्टिङ व्यक्तिहरूसँग बसौँ न होइन, सकेसम्म धेरैभन्दा धेरै हाइली एडुकेटेड मान्छेहरूसँग नि बसौँ, देशको लागि केही न केही गर्न खोज्ने मान्छेसँग नि बसौँ भनेर चाहिँ त्यो एकदम डाइभर्स हुँदै गयो कि।
राइट।
अनि त्यसपछि
मलाई एउटा कस्तो भन्नु मन लाग्यो, तपाईँ त हेर्नुहोस् अब I think रेडियोबाट सुरु गर्नुभयो, टिभीमा पनि तपाईँको त्यत्तिकै लिङ्क छ, तपाईँले चाहेको भए टिभीमा पनि गर्न सक्नुहुन्थ्यो नि त, बट then you choose तपाईँको आफ्नै सो आफ्नै युट्युबमा के टिभीको चाहिँ भविष्य नदेखेर तपाईँले युट्युबमा आउनुभएको कि टिभीमा चाहिँ त्यति प्रभाव छैन जस्तो लाग्यो तपाईँलाई? किन तपाईँले चाहेको भए अफकोर्स तपाईँले अप्रोच गरे भए कुनै पनि टिभीले तपाईँलाई चाहिँ एउटा प्राइम स्लट दिन चाहिँ रेडी चाहिँ हुन्थ्यो होला। तपाईँले आफ्नो एउटा कुनै सो म यस्तो गर्दैछु भन्यो भने अहिले भने त्यो टाइममा पनि अगेन भनौँ न, तर तपाईँले युट्युबै चाहनुको कारण चाहिँ के हो त, त्यो पनि आफ्नैमा मात्र के?
यसलाई म दुई तिनवटा पाटोमा डिभाइड गरौँ।
प्लिज।
नयाँ के हुँदैछ त्यो चाहिँ त्यसमा चाहिँ लाग्नुपर्छ होइन, उमेरसँग मतलब भएन यसलाई।
तर टिभी डेट चाहिँ तपाईँलाई फिल हुन्छ?
होइन होइन, म आउँछु त्यसमा, म आउँछु, म आउँछु त्यसमा, म आउँछु त्यसमा, म आउँछु त्यसमा होइन, मिलाएर आउँछु म होइन, तिमीलाई थाहा छ मेरो बानी होइन। नयाँ जे हुँदैछ त्यसमा चाहिँ त्यो ट्राई चाहिँ गर्नुपर्छ। जमानामा इन्स्टाग्राम नयाँ थियो, मैले जमानामा इन्स्टाग्राम अकाउन्ट खोलायो जब इन्स्टाग्राम कसैलाई थाहा पनि थिएन होइन, कम्प्लिटली डिफ्रेन्ट होइन जमानामा होइन, के रहेछ त यो, ओके यो चाहिँ नेक्स्ट बिग थिङ हुन्छ होला भनेर होइन।
लोगै अर्को भएको टाइममा होला, अहिले त अर्कै लोगो छ नि। त्यति बेलै फिल थियो तपाईँलाई?
अँ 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 भए पनि मेरो धेरै फलोवर्स छैन होला, तर जति छ I'm really happy with it होइन।
ए
सो केही न केही नयाँ, केही न केही नयाँ डिजिटलमा आयो भने चाहिँ मलाई अप्नाउनु चाहिँ मन लाग्छ। युट्युबमा मैले बडो ढिलो स्टार्ट गरायो, बडो ढिलो स्टार्ट गरायो होइन। मलाई जहिले पनि गर्नु मन, तर त्यो रिस्क लिनु मन थिएन होला के हुन्छ नि, मेबी अरू नै कुनै मिडियमबाट गरौँ कि भन्ने पनि सोच थियो होला होइन। कोभिडमा आइसकेपछि चाहिँ के भयो भन्दाखेरि चाहिँ okay, so why not start a company होइन, and do everything within that company. So आफूले सिकेको 15 वर्षको त्यो अनुभव आफै नै कतै न कतैबाट चाहिँ सदुपयोग गरौँ न भनेर होइन। र अनेस्ट टु गड मैले जहिले पनि र आजको दिनमा पनि होइन, हामी जे जे कार्यक्रम बनाउँछौँ टिभीलाई पनि दिने हिसाबले चाहिँ कार्यक्रम बनाउँछौँ क्या होइन, पहिलादेखि नै, डे वानदेखि नै होइन।
अबको दिनहरूमा? ए ओके ओके
किनभने जबसम्म बजारमा टिभी बिक्छ नि होइन, टिभीको स्क्रिन बिक्छ नि होइन, तबसम्म टिभी रहन्छ। त्यो स्क्रिन बिक्न कहिले पनि कम हुँदैन, टिभी रहिरहन्छ।
Okay.
Same thing with radio. त्यो अघि नै जापानिज रेडियो भनेको थिएँ नि होइन, रेडियो जबसम्म बिकिरहन्छ रेडियो रहन्छ। रेडियो त कहिले पनि मर्दैन, किनभने I give you two examples. भुइँचालो आउँदाखेरि हामी सबैलाई रेडियोको काम लागेको थियो, रेडियोबाटै सबै इन्फर्मेसन आएको थियो। कोभिड हुँदाखेरि पनि मैले हरेक दिन कार्यक्रम चलाउँथेँ रेडियोमा, हरेक दिन के अरे 11 बजीदेखि 2 बजीसम्म होइन, 3-4 घन्टा हामीले कार्यक्रम चलाउँथ्यौँ एभ्री डे इन्क्लुडिङ स्याटरडे महिनौसम्म होइन, कोभिड स्पेसल भनेर होइन। सो मान्छेले रेडियोबाट धेरै इन्फर्मेसन पाउनुहुन्थ्यो कि होइन। रेडियो त कहिले मर्दै मर्दैन, त्यो डाउटै छैन। TV it's never gonna die, it's never gonna die, मलाई त्यस्तो लाग्छ।
साँच्ची हो दाइ?
It's never gonna die, TV is never gonna die होइन। जबसम्म टिभी बिग्रिरहेको छ त्यो कहिले पनि त्यो हुँदै हुँदैन होइन। प्रिन्ट पनि it's never gonna go away, तर फर्मेट्सहरू चाहिँ डिफ्रेन्ट हुन्छ, हातमा आउँछ अब आजको दिनमा होइन। ठुल्ठुला पब्लिकेसन्सहरू संसारैभरिबाट चाहिँ त्यहाँ छन् होइन।
अनलाइनमा?
तर मैले प्रिन्टमा काम गरेको छैन, सो मेरो त्यो एकदम त्यो लिमिटेड नलेज छ त्यसमा होइन। Coming back to the point, मैले किन चाहिँ गएर चाहिँ युट्युबमा गरेँ भनेर, युट्युबमा चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ मैले रियलाइज गरेको कुरा है यो है, आफूले आफ्नो बाउन्ड्रिज चाहिँ कहाँसम्म पुस गर्नु मन छ त्यो पुस गर्न सकिन्छ युट्युबमा चाहिँ होइन।
अनि बेस्ट भने सेन्सरसिप नभएर पनि हो दाइ?
होइन, सेन्सरसिप त होइन, त्यो चाहिँ सेल्फ सेन्सर, त्यो सेल्फ सेन्सरसिप गर्नुपर्छ।
कि आफूले सेल्फ सेन्सर? एक्ज्याक्टली।
किनभने कोड अफ कन्डक्ट भनेर चाहिँ कस्तो छ भने प्रेस काउन्सिलले कस्तो इट्स एकदम फेसिनेटिङ छ कि होइन। आचार संहिता यसरी बनाइदिएको छ कि एकदम त्यो गएर क्लासेसहरू अभियसली होइन, अब मेरो टिमबाट पनि साथीहरू जानुभएको छ होइन, क्लास लिनुभएको छ होइन। It's such a fantastic thing के। अब आफूले त 15 वर्षदेखि अब सुन्दै आएको देख्दै आएको सबै थोक होइन, त्यो आफूले कोड अफ कन्डक्टमा कसरी बस्ने भन्ने चाहिँ त्यो आफूले मिलाउनुपर्छ कि सजिलो होइन। हो, मैले पनि there are few mistakes I made as well
Recently तपाईँले बिपहरू हाल्न थाल्नु भएको छ हो?
हो होइन, केही समय भयो त्यो, केही समय भयो होइन। त्यसको पनि म इक्जाम्पल दिन्छु किन भनेर होइन। अब अफकोर्स मैले त्यो धेरै थोक नयाँ नयाँ कुराहरू ट्राई गरेँ होइन। पछि मैले के रियलाइज गरेँ भने धेरैजना यङ साथीहरूले सुन्नुहुन्छ होइन, मैले चाहिँ कस्तो चाहिँ एडभाइस दिइरहेको छु त, कस्तो एडभाइस चाहिँ दिन खोजिरहेको छु त होइन। त्यो ब्लु प्रिन्ट भने नि होइन, आफू पनि कहिले काहीँ डगमगिन्छ नि होइन, but you get back on track नि होइन। सो मैले ठिक छ, सो ब्लु प्रिन्ट चेन्ज गर्दै गएको हो क्या होइन। अब आउने भविष्यमा पनि ब्लु प्रिन्ट अझ चेन्ज गर्दै जाने हो कि होइन। But one thing I tell you, Nepal टिभीमा मलाई केही साथीहरूले होइन ब्रेक दिनुभयो। मैले टेलिभिजनमा एनटिभी प्लसमा प्लेट अन भन्ने कार्यक्रम चलाउँदाखेरि केही साथीहरूले ब्रेक दिनुभयो।
प्लेड अन हो।
आज पनि प्लेट अनको त्यो जुन मिस्टिरियस मिस्टर एक्स भन्ने जुन त्यो जमानामा निस्केको, त्यो आज पनि मैले युज गरेको छु कि
ए मिस्टर एक्स के हो दाइ फन्डा खासमा?
होइन। यस्तो यहाँ धेरैजना मिस्टर एक्सहरू हुनुहुन्छ, मिस एक्स हुनुहुन्छ, धेरैजना हुनुहुन्छ होइन।
तपाईँले उ गर्नुभएको हो? सबै एक्स हुनुहुन्छ यहाँ, वाइ पनि हुनुहुन्छ यहाँ, एकजना वाइ हुनुहुन्छ।
सो जमाना मैले मिस एक्स भनेको थिएँ नि होइन, त्यो जमानामा मेरो प्रड्युसरले चाहिँ निकालेको आइडिया हो कि त्यो होइन, मिस्टर एक्स भनेर होइन। अनि मैले
आइडेन्टिटी डिस्क्लोज नगर्ने भनेर।
धेरैजना हुनुहुन्छ नि त होइन, पछाडि त टिम त ठुलो हुन्छ नि त नि, च्याङ्गो टिम हुन्छ नि होइन। अनि त्यसपछि त्यो मिस्टिरियस के, जहिले पनि मान्छेलाई मिस्ट्री मनपर्छ नि त होइन।
राइट।
एउटा चस्मा लगाइदिँदै कति मिस्ट्री हुन्छ देख्यो नि त्यहाँ।
कहाँ, कुन कुन कुन?
अब कतिजना साथीहरूले चस्मा लाउनुहुन्छ त आजको दिनमा?
म आफै पनि लाउँछु।
सबसे धेरै चस्मा लगाएर
ए ए ए ए okay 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 okay.
त्यो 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 मिस्ट्री फ्याक्टर एउटा बडो इन्ट्रेस्टिङ हुन्छ नि त होइन। सो त्यो मिस्ट्री फ्याक्टर चाहिँ मैले त्यहाँबाट ल्याएको कि होइन। so आफूले सिकेको सबै ठाउँबाट अलिअलि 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 गरेर कम्बाइन गरेर चाहिँ त्यो सो स्टार्ट गरेको हो कि होइन।
Okay okay okay. तर यो कुरा ढिलो भन्दा नि पर्फेक्ट टाइम भयो कि त न तपाईँलाई? किन भन्दाखेरि धेरै ठाउँबाट धेरै एक्सपिरियन्सहरू लिन पाउनु भयो नि त हजुरले, होइन? सो राइट टाइमै भयो कि तपाईँले पोडकास्ट खोल्नु आफ्नै च्यानलमा, होइन त?
नेटवर्क थियो, मसँग नेटवर्क थियो, त्यो चाहिँ एउटा चाहिँ हो होइन। त्यो त्यसमा चाहिँ यसलाई लकी पनि भन्न मिल्यो, यसलाई त्यो 10-15 वर्ष, 10 किन भन्नु 15 वर्षको त्यो कतै न कतैबाट मेहनत भनौँ होइन, त्यो नेटवर्क चाहिँ थियो र छ, आज झन् धेरै छ होइन।
है,
अब जे छ त्यो छ भन्नुपर्छ होइन।
डेफिनेटली।
त्यो साथीहरू चाहिँ मैले कमाएको छु होइन, त्यति चाहिँ मैले कमाएँ, साथीहरू चाहिँ मैले कमाएको छु र अझ कमाउँदैछु, अझ नयाँ साथीहरू बनाउँदैछु होइन। त्यो प्रक्रिया चाहिँ म कहिले पनि घटाउँदिनँ होइन। कोही कोही माइनस पनि हुँदै हुनुहुन्छ होइन। Not you, bro.
Thank God. जस्तै मलाई तपाईँको अर्को भने अघि, जस्तै हजुरको जति पनि तपाईँ पोडकास्टमा गेस्टहरू आउनुहुन्छ यताउता, म्यान केपी ओली, प्रचण्ड, टाइकुनहरू, ठुल्ठुलो business tycoon, how do you convince? कि पहिल्यै चिन्नुहुन्थ्यो तपाईँले त यार? के हो यो, यसको राज के हो होइन? तपाईँ सेयर चाहिँ नगर्नु होइन, बट then के पहिल्यैदेखि तपाईँको लिङ्क थियो कि you go and हुन्छ नि गेस्टलाई कन्भिन्स गर्नुहुन्छ कि कसरी के त यो हामीलाई सिकाउनु न यार एकचोटि यार, प्लिज दा यार।
राजकीय
यो गेस्ट बोलाउनु रे के हो तपाईँको लिङ्क अनि जसरी मेन्टेन गरिरहनुहुन्छ तपाईँले? Because मैले एभ्री टाइम सञ्जय दाइलाई भेटाएको छु, एकदमै वार्म welcome के दाइको चाहिँ हुन्छ नि, कहिले पनि अब मेबी दाइको आफ्नै अब टेन्सन चलिरहेको हुन्छ कि के हुन्छ, तर कहिले पनि त्यो हामीलाई भेट्दा, मैले एटलिस्ट मैले भेट्दा त्यो फेसमा देखिनँ कि जहिले पनि वार्म welcome, जस्तै आज पनि आउनुभयो तपाईँले, पेडा सेडा ल्याइदिनु भयो होइन, त्यो एउटा जेस्चर हुन्छ नि तपाईँको त्यो। I think यही तपाईँको बेस्ट क्वालिटी होला जसले गर्दा चाहिँ तपाईँको यो जति पनि अहिले पिआर लिङ्कहरू, पिआर त भन्दिनँ, I think त्यो पिआर शब्द एकदमै नराम्रो छ, तर फ्रेन्ड्स एन्ड फ्यामिली जुन तपाईँको अहिले पनि जतिजना पनि चिन्नुहुन्छ, I think त्यो कुराले नि त्यो बन्ड राम्रो भएको जस्तो लाग्छ तपाईँलाई, जुन तपाईँको वार्म त्यो जेस्चर भएर यताउता टाइप्स के हो?
नेटवर्क आफू आफू बन्ने हो, जे हो त्यही हो भन्, त्यो त्यही देखाइदिने हो कि म यस्तै हो होइन, मेरो नेचर यस्तो हो कि तिमी मलाई अब सर you meet me एकछिनमा होइन, हामीले साँझ त्यो आयुषसँग हिँड्दा बेलामा भेट्दाखेरि पनि म यही हो, यहाँ भेट्दा पनि त्यही हो, एकछिनपछि बिहान तिमीले मलाई भोलि बिहान जिममा भेट्यो भने सेम नै हो होइन, रातिको 2 बजे अब कता ह्याङआउट गरेर होइन पार्टी गरेर भेट्यो भने नि सेम के, आफू जे हो त्यही नै हुनुपर्छ जस्तो लाग्छ कि होइन।
त्यही हो।
अफकोर्स अप्स एन्ड डाउन्स त जिन्दगीमा भइहाल्छ नि, कहिलेकाहीँ अब के मिल्दैन होइन, स्ट्रेस हुन्छ होइन, that's always gonna be there. Salary day भन्दा एक दिन अगाडि भेट्नु मलाई होइन,
त्यो अर्को स्ट्रेस होइन।
होइन रिसिभेबल्स नआएर हुन्छ नि होइन, किन पठाएन त्यसले चेक भनिरहेको हुन्छ होइन, त्यो स्ट्रेस त जहिले पनि हुन्छ होइन। राज भनिदिन्छु है त, राज भन्छु र एउटा इक्जाम्पल र एउटा कथा सुनाउँछु होइन।
प्लिज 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 दाइ।
मैले धेरैजना साथीहरू चिनेको थिएँ होइन, फ्रेन्ड्स एन्ड फ्यामिली भनेर चाहिँ धेरैजना फ्रेन्ड्स एन्ड फ्यामिली मैले लामो समयदेखि काम गरेको कारण होला मिडियामा होइन, र डिरेक्टली काम गर्न पाएको कारण होइन, कतिजनाको एन्टरप्राइजको लागि पनि काम गरियो होला होइन, कतिजनाको मिडियम बिजनेसहरूको लागि पनि काम गरियो होला, कति सेलिब्रिटिजहरूलाई जमानामै 2010मै टेलिभिजन गरेको बेलामा पनि कन्भर्सेसन गरिसकिएको होइन। सो त्यो सबैले गर्दा त्यो फ्रेन्ड्स एन्ड फ्यामिली त्यो नेटवर्क थियो, पोलिटिसियन्सको नेटवर्क थिएन मसँग।
एक्ज्याक्टली।
अनेस्ट टु गड, म किन त्यो उ गर्नु होइन। तिमी जब ठुलो एउटा एन्टिटीमा काम गर्छ नि, ठुलो एन्टिटी एकदम ठुलो मिडिया हाउसमा काम गरिसकेपछि के हुन्छ भन्दाखेरि चाहिँ सिक्ने मौका पाइन्छ कि। म एन्टरटेनमेन्ट ब्याकग्राउन्डको मान्छे हो कि होइन, तर कतै न कतैबाट चाहिँ मलाई जहिले पनि लगाव न्युज रुमसँग हुन्थ्यो कि, जहिले पनि न्युज रुमसँग लगाव हुन्थ्यो कि, कतै न कतैबाट न्युज रुम र न्युज रुमका साथीहरूसँग मेरो राम्रो सम्बन्ध थियो, छ र रहन्छ होइन, त्यो जहिले पनि हुने होइन।
फेसिनेट गर्थ्यो तपाईँले त्यो चिजले।
न्युज रुमको साथीहरूसँग चाहिँ जहिले पनि राम्रो एउटा लगाव चाहिँ छ र त्यो जीवनभर रहन्छ मेरो होइन, त्यो सबैलाई थाहा छ। अनि त्यो हुने बित्तिकै चाहिँ के हुन्थ्यो भन्दाखेरि सुनिन्थ्यो नि त, के भइरहेछ संसारमा, के भइरहेछ देशमा, के भइरहेछ होइन, डिटेल नथाहा पाए पनि सोध्ने गर्थेँ कि मैले, ए के भइरहेछ, यो कस्तो हो के हो भनेर। अभियसली कोभिड आयो, पडकास्ट स्टार्ट गर्यो, एउटा थोकले अर्को थोक जोड्दै गयो, जोड्दै गयो, जोडिँदै गयो, जोडिँदै गयो, जोडिँदै गयो, जोडिँदै गयो। डे वानमै मैले, मेरो सोच डे वानमै थियो कि एक दिन म प्रधानमन्त्री अथवा पूर्व प्रधानमन्त्रीहरूलाई निम्त्याउँछु, त्यो मलाई डे वानमै थियो। लाइक यसरी बनाउँछु कार्यक्रम कि त्यो वातावरण पनि बनोस् भनेर होइन, किनभने उनीहरूलाई पनि त खुलेर र अनेस्ट भएर होइन मजाले 1 घन्टा 2 घन्टा 3 घन्टा बोल्ने मौका भन्ने कुनै न कुनै स्पेस त चाहियो नि त।
ओल्ड स्कुल इन्टरभ्यूबाट जम्प भएर एउटा टोटल डिफ्रेन्ट स्टाइलको भनौँ न।
अब जहिले पनि घोचिएको मात्र सुने हो नि त मेजोरिटी होइन, 2 लाइन सकिन पाएको छैन अनि त्यसपछि त्यो क्रस क्वेसन मात्र सुने हो नि त नि होइन, जहिले पनि जहिले पनि होइन, त्यो रमाइलो हुन्छ फेरि होइन।
हो नि, एक्ज्याक्टली मैले त्यही भनेको। भन्ने टाइप्सको होइन, किन भन्ने टाइप्सको होइन। हो। त्यो त
कति बजे दाइले पेलिरहनु भयो होला अहिले।
ऋषि दाइले होइन, तर उहाँहरूको एउटा साइड अफ सफ्ट स्टोरी पनि हुनसक्छ नि त, जुन चाहिँ अहिले पोडकास्ट चाहिँ बेस्ट प्लेटफर्म पनि हुनसक्छ नि त होइन दाइ, भयो पनि।
एक घन्टापछि त्यो व्यक्तिको अर्कै साइड देखिन्छ, कहिलेकाहीँ त्यो व्यक्तिको अर्कै साइड 10 मिनटपछि पनि देखिन्छ, कहिलेकाहीँ 1 घन्टा लाग्ला, कहिलेकाहीँ 2 घन्टा बसिसकेपछि बल्ल स्टार्ट हुन्छ कन्भर्सेसन। तिमीलाई थाहा छ, you been to my show होइन, कहिलेकाहीँ 2-3 घन्टा बसिसकेपछि बल्ल ओके अब चाहिँ क्रक्समा आउन त भन्ने हुन्छ होइन।
Yeah.
त्यो मलाई गर्नु मन थियो नि त। मलाई सबैले भन्थे कि मेजोरिटी मान्छेहरूले के भन्थ्यो भन्दाखेरि 3 घन्टाको कार्यक्रम कसैले पनि सुन्दैन भनेर। म आफै पनि 1 घन्टाको फर्मेटको मान्छे हो कि म 1 घन्टामा 4वटा ब्रेकको फर्मेटको मान्छे हो कि म होइन, ब्रेक पठाउने र ब्रेकबाट फर्केर आउने फर्मेट हो कि मेरो फर्मेट, टिभीमा पनि रेडियोमा पनि।
रेडियोमा पनि राइट।
3 घन्टा 4 घन्टाको कन्भर्सेसन सुन्छ। यदि विदेशमा कसैले गरिरहेछ र उसको सुनिरहेछ भने अमेरिका किन भन्छु म भारतै कुरा गरौँ न होइन, कसैले त्यो फर्मेट सुनिरहेछ भने हाम्रोमा पनि सुन्छ त्यो फर्मेट, कन्भर्सेसन होल्ड गर्न सक्नु पऱ्यो। त्यो थियो मेरो सबसे ठुलो च्यालेन्ज होइन। सबैले मलाई ए हुँदैन भन्दाखेरि पनि मैले होइन ट्राई गर्ने, र स्पेसली मान्छेको त्यो स्टोरी भन्नु मन लाग्छ नि त मान्छेलाई होइन। कमिङ ब्याक टु पोलिटिसियन्स, उहाँहरूलाई पनि कति भन्नु मन थियो होला होइन। सो मलाई सुन्नु मन थियो होला, त्यसमा कमी कमजोरी कति भयो होला, कति भयो होला होइन। अफकोर्स भयो नि, म त्यो ब्याकग्राउन्डबाट आएको पनि होइन, सिक्दैछु तर जान्दैछु, बुझ्दैछु। 10 वर्षपछि भेट्नु मलाई होइन, त्यसपछि अझ सिक्छु होला। केही सिक्न पाइनँ भने त्यतिखेर पनि भनिदिनु होला मूर्ख हो यो भनेर, के ठुलो कुरा परेर। I was stupid yesterday, I am stupid today, I might be stupid tomorrow too in one question. 10वटा प्रश्नमा एउटा प्रश्न सही सोधौँला नि होइन, लास्ट क्वेसनै सही सोधिदिउँला होइन।
सही हो, सही हो,
होइन, तर त्यसको लागि चाहिँ त्यो डे वानमै मैले चाहिँ वर्क गरेँ हो कि। अब स्टोरी भने नि मैले अघि नै भन्छु होइन, कति जिन्दगीमा सर्जन त्यो टर्निङ पोइन्ट्सहरू धेरै हुन्छ कि होइन, हुन्छ, सबैको धेरै टर्निङ पोइन्ट्स हुन्छ कि।
हो।
मेरो एउटा इन्ट्रेस्टिङ टर्निङ पोइन्ट छ कि, म अनस्योर थिएँ कि यो सोको बारेमा, सो कस्तो जाला, के जाला होइन, मैले मिहिनेत गरेर पुगेको छ कि छैन। एक दिन एकजना भेटरन पोलिटिसियनलाई निम्त्याउनलाई अभियसली मैले होइन केही साथीहरूलाई फोन गरेको थिएँ होइन, केही साथीहरूमा दुईजना साथीहरूलाई फोन गरेको थिएँ होइन, नेटवर्कमै होइन, within my network, friends and family हिसाबले होइन, आफूले भने जस्तै। अनि पछि कल ब्याक आयो, अनि त्यसपछि सञ्जयलाई नचिनेको होइन अभियसली होइन, अब सञ्जयलाई त्यत्रो वर्षदेखि देखिरहेको नचिने, युट्युबमा चाहिँ नै बुझ्यो नि मैले भने, युट्युबमा चाहिँ नजाने होइन। यो कोभिडको एकदम सुरुवाती टाइम हो कि यो होइन, भर्खर स्टार्ट गरेको थिएँ कि मैले सो होइन,
उहाँलाई युट्युबमा लिएर चाहिँ अर्कै धारणा थियो त्यति बेला।
अब थियो होला होइन, उहाँलाई नभनौँ तर भनौँ न अब सराउन्डिङलाई होइन, जहिले surrounding हो होइन।
लिजिट प्लेटफर्म होइन टाइपको सराउन्डिङले जसरी गरिरहेछ। I get it, I get it, I get it.
अनि त्यसपछि अनि मैले हस् हजुर नो प्रब्लम होइन, पछि भविष्यमा जुऱ्यो भने गरौँला नि भनेर भने होइन। त्यो दिन मैले आफूसँग कसम खाएको थिएँ क्या सर, अनेस्ट टु गड, मलाई अहिलेसम्म नि मोमेन्ट याद छ कि होइन। म टक्कै एउटा गाडीको ढोका खुल्लै थियो होइन, म बसिरहेको थिएँ, अनि बिहान बिहानको टाइम थियो कि होइन, घाम झुल्किरहेको थियो, अनि त्यसपछि फोन राखेँ, अनि मैले सोचेँ कि होइन, यति मिहिनेत गर्छु, यति मिहिनेत गर्छु, यति मिहिनेत गर्छु होइन कि उताबाट फोन आओस्।
आमामामा, आयो है, सही हो।
फोन आयो, केही वर्ष लाग्यो तर फोन आयो।
वर्षलाई दाइ यस्तो चिजहरू चाहिँ म अझ सुनाउनु, किन भनेदेखि त्यो गेस्टले जब रिजेक्ट गर्छ नि दाइ, त्यो पेन चाहिँ फेरि छुट्टै पेन हो क्या महाको। तपाईँले चाहिँ एटलिस्ट पोजिटिभमा लिनुहुन्छ, मैले पोजिटिभै लिन्छु फेरि होइन। महाको त्यो रिसाउनु सिसाउनु चाहिँ होइन, तर जुन तपाईँले भन्नुभयो नि जब भन्दा नेक्स्ट टाइम गरौँ न, नेक्स्ट टाइम गरौँ न भन्दाखेरि त्यो आफूलाई चाहिँ सेल्फ डाउट पनि हुँदो रहेछ कि I'm not good enough के हो उहाँको लागि, या यो सो चाहिँ के कसरी लिइरहनु भएको छ उहाँहरूले, राम्रोसँग लिइरहनु भएको छ कि, त्यो एउटा चाहिँ हुँदो रहेछ दाइ। तपाईँले त्यति बेला चाहिँ जस अब त के हुने होला र, तर त्यति
मलाई त हेर, मलाई त अनेस्टली त्यतिखेरै थाहा थियो त्यो कस्तो यसमा कस्तो छ भने सोध्न चाहिँ त्यो कन्फिडेन्स ल्याउनु पर्छ कि।
हजुरलाई रिजेक्ट अहिले पनि रिजेक्सन हुन्छ गेस्टहरू हुन्छ
अफकोर्स हुन्छ नि, अफकोर्स हुन्छ नि, कसलाई हुँदैन रिजेक्सन, अफकोर्स हुन्छ नि होइन।
है?
त्यो त
होइन आउनु भन्दाखेरि होइन नेक्स्ट टाइम भन्ने टाइप्सको कुराहरू
अब
तपाईँलाई अहिले एउटा अहिले अब तपाईँले दुइटा पोडकास्ट भेटेपछि को बोल्ने को बोल्ने भने मलाई त मिम याद आयो कि एउटामा, आजकलको पोडकास्टहरू एकअर्कालाई बोलाएर पोडकास्ट गर्छ
सुन्न नै मान्छेले हामीलाई खोजिरहेछ त।
होइन। मैले भने जस्तो तपाईँकोमा त अहिले भनौँ न अलमोस्ट नेपालको सबै गेस्ट आइसक्नुभयो। मैले त अझ ड्रिम गरेको हुन्छ नि, मलाई त हरिदाई मदन दाई एकदमै ल्याउनु मन थियो होइन, तर अब तपाईँ जस्तो तपाईँ जुन 3 वर्ष अगाडि एउटा पोलिटिसियनले अझ जुन त तपाईँ त्यो ठाउँ हुन्छ, म चाहिँ अहिले त्यो ठाउँमा जस्तो लाग्छ। म पनि 3-4 वर्षपछि अझ 3-4 वर्षपछि आउनुहुन्छ कि उहाँ मेरो सोमा होइन। तर मैले भनेको छु सबै अलमोस्ट सबै नेपालको रिनाउन्ड त आइसक्नु भयो कि त, अब अझ को ल्याउनु तपाईँले हुन्छ नि, यो चाहिँ अझ मेरो सोमा अझसम्म आएको छैन, यसलाई ल्याउनु पाए चाहिँ हुन्छ भन्ने टाइपको।
पूर्वराज आउनु बाँकी छ,
मैले त्यही गेस गरिरहेको थिएँ कि साँच्ची ढाँटेको होइन, मैले त्यही गेस गरिरहेको थिएँ।
उहाँसँग बस्नु मन छ मलाई।
कुरा भएको छ कहिले तपाईँको पर्सनली?
छैन, इन्डाइरेक्टली टिमसँग कुरा भएको छ होइन, अनि उहाँसँग चाहिँ डेफिनेटली बस्नु मन छ मलाई होइन। मलाई समय दिनुभयो भने उहाँसँग बस्नु मन छ। अन्य धेरैजना विदेशमा पनि साथीहरूलाई अप्रोच गर्छौँ हामीले होइन, गरि पनि रहेछौँ होइन। धेरैजना साथीहरूलाई निम्त्याउनु पनि मन छ। सार्क नेसनबाटै यहाँ बोलाउने नि, होइन, हाम्रो जे जे छ त्यो पनि देखाउने नि, होइन।
इन्टरनेसनल जानु मन छ नि दाइ?
एभरेस्ट जानु मन छ एभरेस्ट लगौँला, पशुपति हेर्नु मन छ पशुपति दर्शन गरौँला, बौद्धनाथ लगौँला, होइन, मनाङ मुस्ताङ लगाउँला, डोल्पा लगाउँला,
जुन तपाईँले लास्ट टाइम हाम्रो एकजना एक्टर आउनुभएको थियो, उहाँलाई गर्नुभएको थियो तपाईँले।
होइन, लाने नि, होइन, जहाँसम्म सकिन्छ, होइन। हामीले अब आउने केही वर्षमा त धेरैजनालाई रिच आउट गर्दैछौँ, होइन। It can be politicians from all around the world, होइन। त्यो मेबी भेटरन पोलिटिसियन्स हुन सक्ला, होइन, मेबी हिस्टोरियन्स हुन सक्ला, होइन, मेबी सेलिब्रिटिज हुन सक्ला। What's stopping us from sending us a message to Leonardo DiCaprio and inviting him here? If Leonardo can talk about Nepal, he can come to Nepal again as well, होइन? अनि आएको बेलामा त डेफिनेटली कन्भर्सेसन गर्न सकिन्छ, होइन?
हो, के इनिसिएसन भएको छ त यसको लागि?
I'm sorry?
के इनिसिएसन भइसकेको छ?
Conversation of course. अब यसको लागि चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ, होइन, एक्जाम्पल दिएको, कस्तो एक्जाम्पल दिएको भन्दाखेरि चाहिँ हो, धेरैजना व्यक्तिहरू नेपाल आउनुहुन्छ, त्यो हामीलाई मोस्ट प्रब्लली कतिजनालाई थाहा पनि हुँदैन, होइन।
होइन, धेरै खुलाउनु त परेन को को, तर हुँदैन। हो।
एकदमै टप टप मान्छेहरू नेपाल आउनुहुन्छ, एकदम लिमिटेड व्यक्तिहरूलाई मात्र थाहा हुन्छ, होइन। अनि त्यस्तो थाहा भएको बेलामा चाहिँ अनि त्यसपछि हामीले चाहिँ त्यो इन्ट्रेस्ट पनि दिन्छौँ, होइन, एकदमै इन्ट्रेस्ट दिन्छ मेरो टिमले। हामीले आफै पनि सेल्फ इन्भाइट गर्ने चाहिँ एउटा मेकानिजम बनाउँदैछौँ, नबना होइन, बनाउँदैछौँ, त्यो मेकानिजम बनाए पनि छ र त्यसमा। तर अगेन भने नि, आजको भोलि केही पनि हुँदैन कि, धेरै समय लाग्छ कि। अरे बाबा, मलाई 2 साढे 2 वर्ष लाग्यो आफ्नै पोलिटिसियन्सहरूलाई निम्त्याउनको लागि, होइन, उहाँहरूलाई बुझ्नको लागि, उहाँहरूलाई अझ जान्नको लागि, होइन।
है।
अब विदेशबाट बोलाउँदाखेरि त त्यो त टाइम लाग्छ नि, तर म कहीँ जानेवाला छैन, होइन। I'm here to stay for decades and decades, होइन, ओभर टाइम। र कति कति ताका चाहिँ अभियसली 2025, 2026, 7, होइन, 2030सम्ममा अन्य देशहरूमा नि गइन्छ। अन्य देशमा गएर नेपाली डायस्पोरासँग नि कुराकानी गरिन्छ र साथसाथै त्यो देशमा रहेको नन नेपाली डायस्पोरा, नन नेपाली व्यक्तिहरूसँग पनि कुरा गरिन्छ कि। सो त्यहाँको मेबी लिडर्सहरू हुन सकिन्छ, हुन सक्ला, त्यहाँको बिजनेस पिपल हुन सक्ला। सहज हेर, सबसे बेस्ट देश अगाडि एकदमै एकदमै फोर फ्रन्टमा चाहिँ देश एकदमै छिटो चाहिँ ग्रोथ, ऱ्यापिड ग्रोथ गर्ने हो भने इकोनोमी नै हो कि, त्यो बाहेक त्यो अरू छैन क्या हामीसँग अल्टरनेट, होइन। त्यो इकोनोमीलाई कसरी ग्रो गराउने भन्दाखेरि चाहिँ भेटरन भेटरन साथीहरू हुनुहुन्छ, देशमै हुनुहुन्छ, होइन। Some of the top economist of Nepal, कतिजना त अहिले त के अरे पोलिटिक्समै हुनुहुन्छ, होइन। सो अर्को दशकमा हामी धेरै अगाडि पुग्नेवाला छौँ कि, धेरै अगाडि पुग्नेवाला छौँ, होइन। त्यो बेचारा हाम्रो छिमेकीहरूलाई मात्र हेर्नु हुँदैन कि, उनी 1.4 र I think 1.5 billion give or take, होइन, कति छ, होइन।
billion.
उनीहरूलाई हेर्दाखेरि हामी सानो देख्छौँ, होइन, हामी सानो होइन कि, हामी धेरै ठुलो देश हो, होइन। सो एकदम फास्ट ट्र्याकमा चाहिँ हामी लागि पऱ्यो भने, त्यो ब्लु प्रिन्ट भनेको थियो नि, होइन, र हामी सबै अकाउन्टेबल भयो भने, होइन, र एकदम त्यो पावर पोजिसनमा भएको मान्छेहरूलाई चाहिँ हामीले चाहिँ क्वेसन गर्न थाल्यो भने, होइन, जुन गरिरहेछौँ हामीले, अझ गर्न थाल्यो भने चाहिँ एकदम ऱ्यापिड ग्रोथ हुन्छ क्या हाम्रो, र इकोनोमी नै सबै थोक हो कि। मैले अघि नै आफूलाई भनेको थिएँ नि, रोजगारी यहाँ दिनुपर्छ क्या कतै न कतैबाट। मैले भने नि, मलाई कति धेरै साथीहरू चाहिएको छ मेरो टिममा, कति धेरै, राम्रै छ, होइन।
अहिले कतिजना छ तपाईँको टिममा?
मलाई अझ साथीहरू चाहिएको छ कि, होइन। हामी हरेक दिन, आफूले मेरो सोसियल मिडिया हेर्छ होला नि, होइन, हरेक दिन हायरिङ भनेर मैले राख्छु, हरेक दिन manager level, officer level, every day, होइन, पठाउनु के मलाई, होइन।
हो।
बरु केही छैन भने मलाई नै डिएम गरे हुन्छ कि, होइन। सिभी पनि पठाउनु मन छैन भने that's not a problem, just DM me your details, होइन। मोर देन ह्याप्पी कि, म यति खुसी हुन्छु। कसैसँग एउटा फ्यान्टास्टिक आइडिया छ अरे, होइन, भ्यास मिडिया नेटवर्कसँग मिलेर गर्नु मन छ भने, होइन, ओपन टु that.
Vyas मिडियामा जोइन गर्नलाई चाहिँ के चाहिँ माइन्डसेट हुनुपर्छ त दाइ? ल भनौँ नि त, भनौँ त कोही भ्यास मिडियामा जोइन, एउटा त मलाई भ्यास के हो एउटा त्यहाँबाट सुरु गरौँ न। भ्यास के हो दाइ? मैले दुई तिन ठाउँबाट सुनेको छु यो संस्कृत।
कफी पाइन्छ तर coffee?
Sure, coffee एउटा उता हाम्रो स्याम्सबाट कफी ल्याइदिनु के अरे।
ओके, सो भ्यासबाट सुरु, भ्यास जाउँ है त, होइन। सो
यो संस्कृत वर्ड भने चाहिँ मैले कहीँ कहाँबाट सुनेको छु त, होइन दाइ?
2020मा, सिङ्गल सिङ्गल सिङ्गल, 2020मा पडकास्ट त सुरु गर्ने, होइन, पडकास्ट त सुरु गर्ने, अब केही न केही त गर्ने, होइन।
सिङ्गल कि?
तर कम्पनी त चाहियो हेर, यत्तिकै त्यो आजको भोलि मलाई गर्नु मन थियो, त्यसरी गर्नु मन थिएन मलाई, होइन।
एकदम टाइम लिएर मजाले, होइन?
मजाले I want to take my own time, होइन, रेजिस्ट्रेसन गरेर सबै थोक गरेर एकदम लेजिट, जे गरे पनि लेजिट, होइन। अब नाम चाहियो कम्पनीको, अब धेरै सोचियो कि, होइन। अनि स्पेसली मलाई चाहिँ रमाइलो के लाग्छ भन्दाखेरि चाहिँ एकजना साथीले भन्नुभएको थियो कि, होइन, पहिला त हेर सञ्जय, मजाले मजाले होइन, टक्क दुइटा बियर can राख्ने, अनि त्यसपछि टक्क एक डब्बा चुरोट राख्ने होइन, अनि टक्क बस्ने होइन। अनि पहिला है, पहिला है, फेरि यो पहिला है, मापसे अगाडि है यो होइन। अनि त्यसपछि सर ड्राइभ गर्ने होइन, अनि त्यसपछि सट्ट चुरोट तान्दै सर दुई तिन राउन्ड काठमाडौँ हानिसकेपछि त एउटा गीत फुरिहाल्थ्यो अरे कि होइन,
ए हो र?
एक दुई लाइन त बनिहाल्थ्यो अरे कि होइन, को भनिदिरहेँ म यो होइन,
तर रक्सी भनेपछि मलाई आयो हो कि कोही न कोही त आइरहेको छ रक्सी र चुरोट भनेपछि चाहिँ।
टक्क दुईवटा बियर होइन। अनि त्यसपछि म त अब त्यो म त अब के गर्ने होइन, अब नाम त चाहियो होइन, जति सोचे पनि त्यो मिलिरहेको थिएन, मिलिरहेको थिएन होइन।
है, सो सुरु गर्नुभन्दा अगाडि नाम चाहिँ गाह्रो है त मेन।
अब कम्पनीको नाम त चाहियो नि त केही न केही होइन। अनि त्यसपछि मेरो पालो ल ठिक छ भनेर, अनि अब त्यो बियर सियर त अब त्यो रक्सीमा खान्न होइन, अनि त्यसपछि अब चुरोट पनि तान्दिनँ होइन, अब ल ठिकै छ ड्राइभ होइन। अनि घुमेँ म काठमाडौँ, आउँदै आउँदैन आउँदै आउँदैन। एक दिन दिउँसो जाममा बसिरहेको थिएँ कि म, जाममा त्यो हुन्छ नि एकदमै त्यो सिंहदरबारको त्यो ठ्याक्क त्यो लाइनबाट टर्न आयो, त्यो जाममा बसिरहेको थिएँ म होइन।
हो।
ठ्याक्क त्यो कोभिडमा ठ्याक्क त्यो ब्रेक जस्तो भएको थियो कि एउटा होइन, जामै थियो कि अच्छा खासा होइन। ठ्याक्क त्यतिखेर व्यास भन्ने नाम याद आयो कि नाम आयो कि मेरो दिमागमा अटोमेटिकली आयो, कहाँबाट कहाँबाट आयो व्यास।
ए म त पहिला तपाईँले कहीँ सुनेको थिएन शब्द।
ठ्याक्क त्यो ठ्याक्क केही न केही जोडियो क्या मेरो दिमागमा होइन, यो किन नराखौँ भन्ने भयो। छोटो थाहा थियो, थाहा थियो, थाहा थियो, थाहा थियो।
तपाईँलाई थाहा थियो पहिला मिनिङ भ्यासको? ए ओके।
महाभारत छोटकरीमा भनिदिन्छु है त। महाभारतमा एउटा व्यक्ति छन्, त्यो व्यक्तिको नाम हो सञ्जय। सञ्जयलाई चाहिँ भनौँ न our part of the ल्यान्डमा चाहिँ पहिलो ब्रडकास्टर भनिन्छ कि, पहिलो ब्रडकास्टर होइन ले चाहिँ के अरे नेत्र देख्न नसक्ने राजा धृतराष्ट्रलाई चाहिँ के भइरहेछ कुरुक्षेत्रमा होइन, कुरुक्षेत्रमा के भइरहेछ भनेर चाहिँ भिजुअली इम्पेयर्ड हुनुहुन्थ्यो राजा होइन, उहाँलाई चाहिँ एक्ज्याक्टली यस्तो यस्तो भइरहेछ, यस्तो यस्तो भइरहेछ भनेर चाहिँ सञ्जयले चाहिँ ब्रडकास्ट गरिदिनुहुन्थ्यो होइन।
I get it now. मलाई याद आयो त्यो क्यारेक्टर, उहाँ क्यारेक्टर फेरि। हो, उहाँले भनिदिनुहुन्थ्यो। हो, वाउ।
So one of the first broadcasters होइन सञ्जय होइन, अब नामै हो साथी होइन।
त्यो बेलाको।
सञ्जयलाई चाहिँ त्यो डिभाइन पावर, त्यो दिव्य दृष्टि होइन दिएको व्यक्ति चाहिँ ऋषि व्यास हो क्या
ओ माको चाहिँ अहिले आएर आफ्नै सोको नाम चाहिँ कस्तो खल्लो लाग्यो यार। किन राख्यो भने किन राख्यो किन थाहै छैन। The last question राखेको छ, किन राख्यो किन।
होइन।
ओ यो नाम राखेपछि तपाईँ देशमा पुग्नु भयो कि देशमा पुगेर चाहिँ नाम आएको तपाईँ के हो खासमा?
सो व्यास,
नाम राखेपछि देशमा पुग्नु भएको तपाईँ?
अब व्यास भनेर झट्टै याद आयो होइन। अनि झट्टै याद आइसकेपछि मैले अभियसली कसै न कसैलाई फोन गरेँ होइन, संस्कृतमा उहाँ एकदम अब्बलै हुन्छ, प्रोफेसर हुनुहुन्छ होइन, उहाँलाई फोन गरेँ, हजुर यो मिल्छ कि मिल्दैन होइन, अनि यो नाम राख्ने सोचेको भनेर नेपालीमा पनि उहाँले पठाइदिनु भयो, अङ्ग्रेजीमा पनि पठाइदिनु भयो। अनि त्यसपछि अभियसली भनेर अनि अब त्यसपछि कम्पनी रेजिस्ट्रारतिर गयो, अब अरू कसैकोसँग छ कि होइन, त्यो सबै फेरि डोमेन सोमेन पनि मिलाउनु पऱ्यो होइन, त्यो सबै मिलाइसकेपछि चाहिँ ल कम्पनीको नाम चाहिँ यो हुन्छ भनेर। सो व्यास मिडिया नेटवर्क र व्यास स्टुडियोज भनेर दुईवटा कम्पनी छ। स्टुडियोले सबै भयभरको स्टुडियोहरू बनाउँछ होइन, आजको दिनमा हामीसँग मल्टिपल स्टुडियोजहरू छन् र मिडिया नेटवर्कले त्यसलाई क्रिएसन, त्यसको इन्सेप्सन क्रिएसनदेखि लिएर ब्रडकास्टसम्म चाहिँ अनि मिडिया नेटवर्कले र मिडिया नेटवर्कको टिमले चाहिँ त्यो एक्जिक्युट गर्छ होइन।
राइट।
र भविष्यमा हामी अभियसली टेलिभिजनको लागि पनि सोजहरू बनाएर दिन्छौँ होइन, भविष्यमा धेरै थोक छ, मेबी सिनेमा पनि गर्छौँ होला, मेबी नभनौँ सिनेमा पनि गर्छौँ हामी भविष्यमा होइन। So anything and everything related to कतै न कतैबाट मिडिया हाम्रो चाहिँ, हाम्रो भनौँ न हाम्रो हात चाहिँ कतै न कतै हुन्छ, तर त्यसको लागि फेरि आजको भोलि होइन, यो वर्षौँ लाग्छ, एक दशक मात्र किन जीवनभरै लाग्छ मेरो होइन। र त्यो जीवन दिन म तयार नै छु, केही न केही इनोभेटिभ गर्न चाहिँ म जहिले पनि तयार।
सही हो।
र आफूले अघि नै सोधेको प्रश्नमा चाहिँ भाइ बहिनीहरूले चाहिँ के इनोभेटिभ गर्नु मन छ भने please send a message, DM गरे हुन्छ मलाई।
के छ तपाईँले मेन चाहिँ भ्यास मिडियामा कोही जोइन गर्न चाहनुहुन्छ या आउँदै हुनुहुन्छ भने मेन तपाईँले, किनकि अब अफकोर्स हजुरले अब टन्न स्टाफसँग काम गर्दै हुनुहुन्छ होइन?
मलाई भिडियो, म खुला भिडियो एडिटर जति आउनु मन छ प्लिज कम जति होइन, केही न केही कन्टेन्ट बनाउनु मन छ भने पनि प्लिज अप्लाई होइन।
हो।
प्रेजेन्टर्स कसैलाई प्रेजेन्ट गर्नु मन छ होइन, मलाई त हजारवटा सञ्जय होस् न होइन, why not होइन, thousands of Sanjay, thousands of Sajans होइन, थाउजन्ड्स एन्ड थाउजन्ड, ए बाबा सबैजनाले यो फर्मेट पडकास्टको फर्मेट होइन कि, यो एक्सप्रेस गर्ने फर्मेटमा त कसै सबैजनाले त मौका पाउनु पऱ्यो नि।
म यो कुरा तपाईँसँग गर्न मन छ, किनकि तपाईँले एउटा यही मोडलमा के काम गर्दै हुनुहुन्छ, गरिरहनु भएको छ नि, यो म आउँछु। मलाई मेन सोध्न मन लागेको चाहिँ हजुरसँग अहिले तपाईँ ठ्याक्कै एक्जाम नम्बर भनिरहनु भएको छ नि, तर म प्रब्लली 20देखि 30 जनाको तपाईँको टिम चाहिँ छ होइन, किन फोटोहरूमा यताउता देखाउँदा पनि। कफी आयो हजुरको, पहिला coffee लिनु।
Oh, thank you so much. No sugar.
मैले सोध्नु खोजेको दाइ, जस्तो कि हिजोको दिनमा हजुर त भनौँ न फ्रिल्यान्सिङ गरिरहनु भएको थियो होइन, एक्लै जस्तै त हो नि त, लाइक होस्टिङहरू यताउता होइन, एक्लै नै हो।
एक्लै नै हो, एक्लै नै।
अहिलेको टाइममा तपाईँ 20-30 वटा स्टाफ छ, त्यो लिड गर्नु चाहिँ 20-30 जना लिड गर्नु कि एक दुईजना लिड गर्नु, तिनजना लिड गर्नु चाहिँ के हदसम्म पोसिबल? पोसिबल भन्नाले अलिकति फ्लेक्सिबल होला, सजिलो होला, तर 20-30 जनाको त्यो निगरानी त नभनौँ त, अलिकति रङ वर्ड निक्लिन्छ होइन, तर त्यो बुझ्नुभयो नि मैले कसरी त्यो एउटा लिडरसिपको क्वालिटी चाहिँ बिल्ड गर्नुपर्छ कि त्यो कि बाई डिफल्टै तपाईँसँग राम्रै मात्रामा एक्सपिरियन्स थियो, के हो दाइ?
यसमा चाहिँ कस्तो भयो भने रोनाल्डो हो कि मेसी हो जस्तो भयो कि होइन, इनबिल्ट ट्यालेन्ट अथवा you create that talent होइन। कम्बिनेसन भयो भने म त कम्बिनेसन होला होइन, तर सबसे धेरै फेरि मेरो टिममा गल्ती गर्ने मै हो कि।
भन्न त कोही छैन फेरि अब तपाईँलाई होइन, गाली गर्ने मान्छे कि ऐना हेर्दै गाली गर्नु पऱ्यो आफूलाई फेरि।
सबसे धेरै यस्तो टिम बनाउनु पर्छ जुन टिमले चाहिँ गएर चाहिँ भनोस् कि यदि सिइओ गलत छ भने भन्न सक्नुपर्छ। मेरो टिममा सबसे बेस्ट आइडियाले जहिले पनि जित्छ, जसको आइडिया भए पनि हुन्छ। त्यो मेरो एडमिनकै व्यक्तिको होइन, एकजना सबसे जुनियर स्टाफको आइडिया किन नहोस् होइन, त्यो आइडियाले जित्छ कि त्यो आइडिया खतरा छ भने होइन, आइडियाले जहिले पनि जित्नुपर्छ भन्ने लाग्छ कि मलाई होइन। हो, कहिलेकाहीँ अप्स एन्ड डाउन्स हुन्छ, कहिलेकाहीँ अलिकति होइन यसरी गरौँ भनेर एउटा भिजन चाहिँ हुनुपर्छ होइन। सिइओ भइसकेपछि एउटा भिजन चाहिँ हुनुपर्छ कि आफूले चाहिँ कतातिर चाहिँ त्यो सिप लाँदैछु त, कतातिर चाहिँ त्यो जहाज लाँदैछु त भन्ने चाहिँ एउटा भिजन चाहिँ हुनुपर्छ होइन। हिट र मिस हो होइन, त्यो जसले बिजनेस प्लान बनाएर अगाडि बढ्छ भनेर भनेको छ नि होइन, त्यो बिजनेस प्लान चाहिँ चेन्ज गरिरहनुपर्छ भन्ने चाहिँ त्यो सोच चाहिँ राख्नुपर्ने रहेछ कि। म आज पनि भन्छु कि म एज अ अन्टरप्रेनरमा आज आफूलाई त्यसरी डिस्क्राइब गर्न सक्दिनँ होइन, किनभने भर्खर मेरो अन्टरप्रेनर जर्नी त भर्खर स्टार्ट भयो होइन। एउटा चाहिँ म के लकी छु भने मलाई कहिलेकाहीँ गाह्रो पऱ्यो, मलाई कहिलेकाहीँ अप्ठ्यारो पऱ्यो भने मैले एउटा राम्रो सर्कल बनाएको छु मेरो साथीभाइहरूको होइन, जुन सर्कलमा चाहिँ मेजोरिटी साथीहरू अन्टरप्रेनर्स हुनुहुन्छ होइन, कोही साथीहरू सेल्फ मेड पनि हुनुहुन्छ होइन, कोही फ्यामिली बिजनेस चलाइरहनु भएको छ। त्यो बसेर कन्भर्सेसन गर्न चाहिँ मलाई एकदम रमाइलो लाग्छ कि त्यो मेरो चाहिँ एकदम एउटा one of the best time हो कि मेरो होइन, जुन रेकर्ड गरिँदैन कि होइन।
गो टु बडिजहरू टाइपको तपाईँको?
अनि गो टु बडिजहरूलाई पनि अथवा मलाई अलिकति त्योभन्दा अलिकति हायर अप चाहियो भने त्यही अनुसारको मेन्टर्सहरू पनि मैले
छ हजुरको त डेफिनेटली।
बनाएको छु होइन। अनि मलाई मद्दत चाहियो भने म कता न कतैबाट सोध्छु कि कस्तो रहेछ भने कसैलाई फोन उठाएर फोन गर्न सकियो र तपाईँले यो कसरी गर्नुभएको थियो, म अड्केँ यसमा भन्ने त्यति चाहिँ मैले चाहिँ अब त्यो के भन्नु, त्यो आशीर्वादै होला होइन।
इष्टमित्र साथीभाइ दाजुभाइ छ हजुरको
अब त्यो कतै न कतैबाट I'm very lucky त्यो वेमा चाहिँ होइन कि त्यति चाहिँ मैले चाहिँ कमाउन सकेको छु होइन। र त्यसमा चाहिँ म आफूलाई एकदम लकी ठान्छु कि अनेस्टली भने मैले होइन।
डेफिनेटली दाइ, त्यत्तिको हुनु चाहिँ एकदम राम्रो कुरा हो।
अन्टरप्रेनर म सबैलाई भन्छु बिजनेस खोल्नुहोस्, दुधका दुध पानीका पानी हुन्छ, थाहा हुन्छ आफूलाई होइन। यो व्यापार जस्तोसुकै व्यापार होस् होइन, मैले त अभियसली मिडिया भने होइन, प्रडक्सन भने होइन, एनी काइन्ड अफ बिजनेस, कसैलाई बिजनेस स्टार्ट गर्नु भन्छ भने स्टार्ट गरिहाल्यो हुन्छ, त्यो उमेर सुमेर नकुरे हुन्छ होइन। कसैलाई 18-19मा स्टार्ट गर्नु मन छ भने गो फर it, कसैलाई let start गर्नु मन छ भने पनि ढिलो कहिल्यै हुँदैन। म त 30, 34, 35मा स्टार्ट गरेँ मान्छे हो होइन। सो त्यो म त त्यो पुरै त्यो
अब मान्छेले एज क्यालकुलेट गरेर होला तपाईँको अब।
म भन्दै I am 37 years old bro, I am 37 होइन, I am 37 होइन।
हो, ल भइहाल्यो, सक्यो।
सो त्यसैले अन्टरप्रेनर बन्न चाहिँ सर्जन बिहानको 6 बजेदेखि रातिको 12 बजीसम्म म कामै गरेर हुन्छु।
रकेट साइन्स रहेछ। तपाईँ के हो दाइ डेली लाइफ चाहिँ भन्नु त, तपाईँ जिम जानु नि भ्याइरहेको हुनुहुन्छ, होस्टिङ गर्नु नि भ्याइरहेको हुन्छ, कि म उठ्नै 10-11 बज्छ दाइ, अफिस आयो एउटा पोडकास्ट आयो घर गयो सुत्यो, के हो कस्तो के मलाई त्यो हुन्छ नि तपाईँलाई हेर्दाखेरि चाहिँ म चाहिँ कस्तो अर्कै डिप्रेस लाइफ जिरहेको छु कि जस्तो लाग्छ मलाई। किनकि साँच्ची मैले दुई तिनचोटि भनिसकेँ, सो पत्याउनुलाई मैले मनैबाट भन्ने हो। तपाईँको लाइफ के हो, बिहान कति बजी उठ्नुहुन्छ तपाईँ
6 बजेर 15 मिनट
एक्ज्याक्ट?
वेल सकेसम्म 6:15। अब राति अब जस्तै हिजो राति अब कहाँ घर फर्किँदाखेरि 12:30 1 बजिसकेको थियो होइन। सो आज 7 बजी उठ्यो म होइन।
अनि नर्मली तपाईँ 6 बजी उठ्नुहुन्छ?
मेरो प्रयास 6भन्दा अगाडि हो, तर 6:15 हुन्छ। जेनरली म उठ्दाखेरि 6:15 हुन्छ, 6:15बाट
किन यो बानी हो कि यो उमेर ढल्किँदै गएपछि चाँडो निन्द्रा खुल्ने के हो दाइ?
6:15 6:15
के हो दाइ खासमा?
भन्छ। व्यापार सुरु गरेर थाहा हुन्छ।
दाइ, म त व्यापार खोलेर पनि डुबाइसकेको मान्छे हो अनि तर युजली 6 बजी म इमेजिन गर्नु, मलाई मोटिभेट गर्नु दाइ प्लिज, मलाई यो कुरामा चाहिँ मोटिभेट, बिहान उठ्ने कुरामा चाहिँ
6 बजे उठ्ने, 6 बजे इस अलार्म 3टा लाउने,
कसरी उठ्ने क्या त, त्यो एउटा कुरा चाहिँ मलाई हो
6 बजे बिहान उठ्ने। 6 बजे बिहान उठेपछि लाइफ एकदम सिम्पल हुन्छ होइन?
है।
तिमी गएर
धेरै टाइम बाँकी। म एकचोटि म भनिदिइहाल्छु त होइन, म त कस्तो भने युजली नत्र म 1-2 बजी सुत्ने हो, 1-2 बजी सुतेपछि 9, 10, 10 हो मिनिमम होइन।
हो भन्नु भन।
म चाँडै सुते पनि उठ्ने 10 बजी हो कि, तर एकचोटि म कति 6 कि 7 बजी उठेँ होइन, 3-4 घन्टा म मेरो लाइफमा एक्स्ट्रा आएको जस्तो फिल भयो क्या मलाई, बुझ्नुभयो नि? किनभने युजली मेरो डे नै 10 बजी सुरु हुन्छ नि त। अब 7 बजी उठेँ, 3 घन्टा एक्स्ट्रा मसँग छ यार, वा भनेर टाइप हुन्छ नि, त्यो फिलिङ चाहिँ रमाइलो हुँदो रहेछ।
Congratulations, you made it. Simple simple funda. 6 बजे बिहान उठ्ने होइन, 6 इस जतिखेर उठे पनि भयो होइन। 1 घन्टा आफ्नो लागि राख्ने, लाइक प्योर आफ्नो लागि राख्ने।
What do you like 6 बजी उठेर के गर्नुहुन्छ हजुर?
फर्स्ट कफी बनाउने, कफी होइन, फर्स्ट कफी बनाउने, फर्स्ट कफी बनाउने, न्युज हेर्ने, के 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 भयो त होइन।
कफी त सब हजुर एडिक्ट रहेछ है कफी त। लाइक पत्रिकामा कि मोबाइलमै?
अहिले त मोबाइलमा होइन, पत्रिका अफिसमा मात्र आउँछ, घरमा आउँदैन होइन।
मोबाइलमा। ओके।
अनि त्यसपछि मोबाइलमा हेर्ने, इन्टरनेसनल हेर्ने, किनभने सुतेर बेलामा संसारभरि जे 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 नेसनल त राति हेरिसक्यो नि त, बिहानसम्म लेखाएको छैन साथीहरूले, थाहा छ नि त होइन, कोही कोही लेख्नु भयो होला होइन त्यति बिहान होइन।
नेसनल त भालै भयो नि।
अनि त्यसपछि इन्टरनेसनल सबै चारिसकेपछि चाहिँ अनि त्यसपछि you get यो ड्यु डिलिजेन्स सकायो, सिधै जिम गयो 1-1.5 घन्टा
जिम रेगुलर हो दाइ?
लगाइसक्यो हेर न। होइन, जिम जाने, जिम जाने र आफ्नो अनुसारको आफूलाई जे ठिक लाग्छ त्यो गर्ने होइन। त्यो अब मैले वर्षौँदेखि गरेर मेरो चाहिँ अलिकति फ्लक्चुएट।
तपाईँको बडी बनाउने गोल भन्दा पनि जस्ट फिट हुनु पऱ्यो भन्ने टाइपको गोल हो।
जिम जानु पऱ्यो, डिसिप्लिन चाहिँ हुनु पऱ्यो कि त्यो डिसिप्लिनले चाहिँ अरू डिसिप्लिनहरू वर्क गर्छ कि होइन। जिम जाने, त्यहाँ गएर बरु केही नगर्ने, बरु मोबाइलै चलाएर बसे पनि भयो होइन।
जिम चाहिँ पुग्नु पऱ्यो।
अनुहार देखाउनु पऱ्यो क्या त्यहाँ होइन। कहिलेकाहीँ हरेक दिन त्यो मोटिभेसन आउँदैन नि त होइन। म 10 किलोमिटर दौडिन्छु आज ट्रेडमिलमा हुन्छ नि होइन, म गएर पुरै हेभी वेट गर्छु भनेर त्यो हरेक दिन त्यो मोटिभेसन आउँदैन कि होइन।
आउँदैन। है है।
बरु कहिलेकाहीँ 3 किलोमिटर, कहिलेकाहीँ 5, कहिलेकाहीँ 12 होइन, त्यो सबै त्यो हुन्छ नि त्यो। तर जाने डिसिप्लिन के होइन, पुग्नु पऱ्यो, मुख देखाउनु पऱ्यो त्यहाँ गएर, म आएँ भनेर नि, टिका लाउनु पऱ्यो त्यहाँ गएर होइन।
पुग्नु चाहिँ पऱ्यो त्यो ठाउँमा अफिस गए जस्तो भयो त्यो त होइन।
त्यो सकिसकेपछि चाहिँ तिम्रो अब लाइफमा एउटा त्यो कन्सिस्टेन्सी त आयो नि त नि होइन। त्यसपछि सिधै अफिस गएँ, त्यसपछि कुनै त्यो उनै छैन, सिधा अफिस गएर त्यो दिनभरिमा जे जे छ lineup
त्यो टु do लिस्टहरू हुन्छ नि तपाईँको दिनभरिको, त्यो पहिल्यै सेटअप हुन्छ तपाईँको टु do लिस्टहरू भनौँ न, काइन्ड अफ।
काइन्ड अफ हप्ता, महिना र वर्ष त्यो अनुसारको अहिले आएर चाहिँ, पहिला त्यस्तो थिएन है, अहिले चाहिँ हप्ता, दिन, हप्ता, महिना, वर्ष। लाइक मलाई जनवरी 2025मा के गर्दैछु अहिले थाहा छ होइन।
अहिले थाहा छ तपाईँलाई? वा
होइन, म छुट्टी लिँदैछु क्या।
ए
सो टाइम टाइममा चाहिँ त्यो चाहिँ थाहा पाउनु पर्ने रहेछ कि त्यसको लागि काम गर्ने हो नि त फेरि होइन।
हो
आफूले आफूले केही न केही त लास्टमा रिवार्ड त चाहियो नि त तिमीलाई होइन।
चाहियो हो।
त्यो रिवार्ड चाहिँ याद गर्नुपर्ने रहेछ कि ओके म सिधै 100 दिन काम गर्छु, अनि त्यसपछि म 3 दिनको लागि चाहिँ म मोटरसाइकलमा चाहिँ कतै बर्दिया जाँदैछु या 4 दिनको लागि म बर्दिया जाँदैछु भन्यो भने
तपाईँ एक्लै पनि हिँडिदिनुहुन्छ है? रमाइलो लाग्छ त एक्लै हिँड्नलाई?
बेस्ट ब्रो, सिरियसली।
कसम।
सिधै म भन्दैछु त यहाँबाट टुकु जब कहिलेकाहीँ एकदमै वाक्क दिक्क प्याक्क हुन्छ नि होइन, कहिलेकाहीँ नभए कहिलेकाहीँ चाहिँ एकदम दिल खुस हुन्छ नि होइन।
मैले देखिरहन्छु तपाईँ राइडमा गइरहनुहुन्छ।
तिमी त राइड पनि जानु पर्दैन, तिमी के पनि गर्नु पर्दैन, सिधा यहाँबाट कलङ्की जाऊ, अटोमेटिकली कुन चाहिँ बसभित्र छिरिहाल्छ होइन।
तानी हातमा मात्रै लैहाल्छ त्यहाँ त।
जा लान्छ लान्छ होइन, जाने बस्ने अनि फर्केर आउने, अनि त्यसपछि बेस्ट।
बेस्ट। म चाहिँ कस्तो एक्लै घुम्न चाहिँ म चाहिँ कस्तो त्यो मेरो लागि चाहिँ कस्तो बिजार आइडिया हो क्या मेरो लागि चाहिँ, not जजिङ you होइन, मतलब म चाहिँ एक्लै जस्ट
ब्रो कमेन्टमा त्यत्रो जज गर्छ मलाई बाल।
म त एक्लै जस्तो मलाई चाहिँ कस्तो एक
हस्
मलाई चाहिँ एक्लै घुम्न चाहिँ कस्तो लाग्छ भने जस्तो कि भनौँ न कहीँ गयो अब हुन्छ नि रमाइलो ठाउँदेखि कसलाई भन्ने होला टाइपको हुन्छ, सेयर कसलाई सेयर गर्नु यार हेर भने
सोसियल मिडिया
हुन्छ नि। तर तपाईँ चाहिँ फुल अन इन्जोय हानिदिन्छ एक्लै।
मैले संसार एक्लै एक्लै देखायो, देश मात्र भने होइन, मैले संसार एक्लै देखायो।
बेस्ट पार्ट के हो त एक्लै घुम्नुको? खर्च कम हुन्छ भनेर?
खर्च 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 झन् धेरै हुन्छ, दुईजना भयो भने कम हुन्छ बरु होइन, रूपा हुन्छ नि त होइन, रुम पार्टनर होइन।
किन हो र? ए रूपा रे, म त रूपा हुन्छ ल हो र भनेर को हो रूपा?
एक्लै घुम्दाखेरि चाहिँ त्यो सेन्स अफ कसैलाई क्वेसन गर्नु पर्दैन कि ए सबै ठिक छ, तिमीलाई चाहिँ के गर्नु मन छ, कसो गर्नु मन छ भनेर होइन। मलाई चाहिँ एक्लै ट्राभल गर्नु रमाइलो लाग्छ, बट अभियसली अब यहाँ यो उमेरमा आइसकेपछि अब एक्लै
सेक्युरिटी रिजन पनि हुन्छ होला नि त है। अब काहीँ के मतलब दुईजना भयो भने त एटलिस्ट अब मोस्टली हाइवे ट्राभल गर्दाखेरि you might get robbed something or I don't know. अब काहीँ बाहिर बाहिर जाँदा सुत्ने ठाउँ नहुँदाखेरि बाहिर पार्टनर भयो भने चाहिँ सँगै अब काहीँ के त्यस्तो टाइपको हुँदैन तपाईँलाई?
मलाई त भएको छैन अहिलेसम्म। म अनेस्ट भने मलाई त्यस्तो चाहिँ भएको छैन होइन।
हो।
Of course there moments when कोही न कोही चाहिँ सेयर गरिदिने मान्छे होस् भन्ने हुन्छ होइन।
अँ
तर म फेरि लामो स्प्यानसम्म जान्न कि कहिले पनि। छोटो छोटो म त्यो एकदम त्यो छोटो छोटो सेमी ट्राभल गर्ने मान्छे पऱ्यो कि होइन।
अँ
सानो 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 बरु टक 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 सकाइदिने हो होइन।
अँ
अनि त्यसरी चाहिँ मैले ट्राभल गरे हो अहिलेसम्म होइन।
अँ अँ छैन।
अब टाइम पनि छैन हेर, अब झनै टाइम छैन होइन।
अँ अँ
बरु सर्ट टाइममा चाहिँ कतिको म्याक्सिमाइज गर्न सकिन्छ भनेर अहिले चाहिँ अलिकति चेन्ज भएको छ। म साथीभाइहरूसँग ट्राभल गर्न खोज्छु अझ धेरै होइन। अहिले चाहिँ बाइक राइड जाँदाखेरि पनि होस्, केही न केही नयाँ गर्दा एडभेन्चर रमाइलो लाग्छ मलाई।
अँ है,
तिमी अनेस्ट सोद्धाखेरि I love adventure, man. अब
because तपाईँ त एडभेन्चरको सो पनि गर्नु भइसक्यो हो होइन?
जिउले अलिकति दिँदैन अहिले होइन, अलिकति दिँदैन रहेछ।
अँ,
40 पुग्न पुग्न आँटेको बेलामा चाहिँ अलिकति ट्रिकी हुँदो रहेछ कि।
होइन त, 40 पुगेपछि झन् नमाउने हो नि त फेरि। 40 कटेसी, सरी, पुगेपछि 40 कटेसी झन् नमाउने हो फेरि। एनिवे, सरी दाइ,
टाइम छ है, टाइम छ, टाइम छ।
होइन।
एडभेन्चर रमाइलो लाग्छ यार मलाई। I really enjoy.
है, I think Nepal तपाईँले Almost सब घुमिसक्नु भयो जस्तो लाग्छ मलाई यार।
अलिअलि मलाई माथि बाँकी छ कि होइन, हिमालको रेन्जहरू मजाले बाँकी छ होइन।
कहाँ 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 छ तपाईँको अब?
अफकोर्स तराई एक्सटेन्सिभली एक्सटेन्सिभली घुमेको छु होइन, कन्सर्ट्स होस्, यो होस्।
नेपाल ब्युटिफुल छ है दाइ।
हजुर,
म त धेरै टाढा भनेको पोखरा, हेटौँडा, चितवन, वीरगन्ज हो होइन। धेरै टाढा म कहीँ गएको छैन, किनकि मलाई कसो भन्दा अब मेरो आफ्नो टेक हो, म चाहिँ गाउँमै हुर्केको क्या दाइ होइन।
प्लिज। हो,
म चाहिँ साँखुमा हुर्केको होइन, गाउँ नै प्रपर गाउँ हो होइन। अनि त्यो हुर्किँदै त्यो डाँडा काँडा जङ्गल त्यो देखेको भएर चाहिँ मलाई त्यो जङ्गलसँगले त्यो फेसिनेटै गर्दैन क्या मलाई, किनकि म हुर्केकै त्यहीमा होइन। मान्छेहरू चाहिँ अब हाइकिङ जाउँ, त्यो डाँडा काँडा जाउँ भन्छ नि त, मलाई चाहिँ किन जान्छ यिनीहरू डाँडा काँडा दाइ।
हजुर, thank you. हिमाल मनपर्छ कि के छ? जङ्गल भनेपछि अब हिमाल मनपर्छ होला तिमीलाई।
हिमाल काहीँ हिमाल चाहिँ मैले त्यो एकदम नजिकबाट चाहिँ देखाएको छैन होइन। मैले भन्नु खोजेको जस्तै नेपाल तपाईँले त वाइल्ड घुमिसक्नु भयो नि त, पर्सनली कतिको ब्युटिफुल छ दाइ नेपाल यार? हामी नघुम्नेलाई एकचोटि भन्दिनँ, कतिको मेसमराइजिङ छ?
से फोक्सुन्डो पुग्यो भने होइन, तिमीलाई यस्तो लाग्छ कि तिमी स्वर्ग पुगेको छौ।
हो है।
Honest, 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 honest. त्यो बाटो नै होइन, म लास्ट इयर गएको थिएँ होइन, त्यो बाटो नै के, त्यो बाटो नै होइन, तिमी जहाजबाट ओर्लेदेखि होइन, हिँडेदेखि होइन, त्यो कम्प्लिट अर्कै अर्कै संसार पुगे जस्तो लाग्छ कि।
हजुर, कहिले जानुभयो त लास्ट टाइम?
अर्कै संसारै संसारै अर्को होइन। It's so beautiful होइन।
है।
त्यो बिचमा झर्ना देखिसकेपछि, माथि रिङ्मो गाउँ पुगिसकेपछि होइन, त्यो समथिङ एल्स के होइन। तिमी इलाम जाऊ होइन, मैले अर्को अर्को साइडको कन्भर्सेसन गरेँ होइन। इलामको चियाबारी पुग्दाखेरि नि होइन, तिमी अनेस्ट टु गड होइन, अर्कै रमाइलो छ कि त्यो म बुझाउनै सक्दिनँ।
है।
अन्नपूर्ण रिजन जाऊ होइन, Shangri-La something else, it's something else के होइन। बिहान तिमी अन्नपूर्ण बेस क्याम्पमा उठेर, बिहान उठेर होइन, 5, 5:30 बजी बिहान उठेर होइन, ठ्याक्कै आफ्नो गेस्ट हाउसको बाहिर निस्केर होइन, 360 डिग्री हिमाल के होइन। त्यो मलाई फिल 360 भयो, अभियसली 360 होइन होइन, तर 360 डिग्री हिमालै हिमाल के, म क्लोजअप के होइन।
त्यो पनि क्लोजअपमा हो दाइ।
अनि टक्क त्यो घाम लाग्छ, it's golden के। ओ my God bro होइन, संसारको जुनसुकै ठाउँ मलाई पुर्याए पनि होइन, मैले अफकोर्स होइन, म जन्मेको देश भनेर मात्र भने होइन होइन, it's something else के होइन।
है। You been to lot of countries नि हजुर।
नदेखा होइन नि होइन, अब त्यो देखिसक्यो नि त होइन, के के छ कहाँ कहाँ भनेर होइन होइन। तर यहाँ जे छ नि होइन, त्यो छैन कि होइन।
डेफिनेटली।
चाहिँ हामी अझै हामी यस्तो कल्चरली रिच छौँ होइन, त्यो म बयानै गर्न सक्दिनँ कि। मलाई चाहिँ घात हुने चाहिँ सबसे घात हुने कुरा चाहिँ के हो भन्दाखेरि, यसमा कास मैले अझ केही गर्न सक्यो भने मेरो जीवनमा म अझ खुसी हुन्थेँ होइन।
कस्तो कस्तो कुन सेन्समा चाहिँ?
यस्तो प्रिस्टिन ठाउँहरूमा जाँदाखेरि पनि कतै न कतैबाट मैले अघि नै भने नि होइन, प्लास्टिकको ऱ्यापर फाल्दैछ, बोतल फाल्दैछ, यो फाल्दैछ, त्यो फाल्दैछ, त्यो देख्दाखेरि चाहिँ होइन मनै मरेर आउँछ कि होइन। कास मैले अझ एडुकेट गर्न सकौँ भनेर क्या मेरो भाइ बहिनीहरूलाई होइन, के अरे आमा बुबाहरूलाई होइन। त्यो चाहिँ एउटा चाहिँ मलाई जहिले पनि घात हुन्छ कि होइन। अब हामी ठुल्ठुलो कुरा गर्छौँ होइन, अब कसले गरेन के गरेन होइन, अब यिनीहरूलाई मात्र बेचरा, अब उनीहरू पनि यिनीहरू पनि बेचरा, अब सबैजना बिहान दिउँसो बेलुका क्रिटिसिजमै खाएर बस्या हो होइन, नेताजीहरूको कुरा गर्ने हो भने होइन होइन हो नि। अब ए बाबा तिमीलाई कमेन्टमा देख्यो भने कहिलेकाहीँ चित्त दुख्छ नि होइन, तिम्रो कमेन्ट चित्त दुख्छ नि कहिलेकाहीँ होइन, आफ्नो हेरेर कहिलेकाहीँ चित्त दुख्छ, ए कस्तो गाली गरे होला यार, अरे यार मैले केही गरेकै छैन होइन, एक दुईवटा होइन, एक दुईवटा प्रश्न सोधेको छु भने बेचारा नेताजीहरूलाई हेर्नु कि होइन, बिहान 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 भात खाने बेलामा पनि अब गाली नै भेटाएको छ होइन, दिउँसो पनि अब के दालरोटी खाने बेलामा गाली नै भेटाएको छ, साँझ पनि अब त्यो गाली नै भेटाएको छ होइन।
मेरो आफ्नो हेर्दाखेरि है इन पर्सन भेट्यो भने हामी अर्कै मान्छे हो जस्तो फिल गरौँ न। त्यो त स्याड हो है।
अब अनि म उनीहरूलाई हेरिदिन्छु कि होइन, अहिले यो विगतको 2-3 वर्षमा होइन अब यत्रो पचाएर बसेको छ होइन, अब मलाई अलिअलि गाली गरेर नि ठिकै छ होइन जस्तो लाग्छ पनि होइन। अफकोर्स अकाउन्टेबिलिटी हुनुपर्छ होइन, अब त्यो पोजिसनमा पुगिसकेपछि होइन हामीले चाहिँ त्यो सानो कुरा मात्रमा पनि होइन, लाइक पिपल लाइक अस हुन्छ नि होइन, मलाई आफूलाई पनि जोडेँ यसमा है होइन, if you don't mind होइन, हाम्रो के त्यो एउटा मिनिस्क्युल रिच छ सानो होइन, त्यो रिचमा पनि भनौँ न तिम्रो 8 लाखमा 8 जना मान्छेले मात्र आफ्नो बच्चालाई चाहिँ होइन फोहोर चाहिँ अलि मिलाएर फालिदियो भन्यो भने भएन, जितेन हामीले यार, जित्यो नि हामीले होइन।
प्लिज प्लिज।
त्यसको लागि चाहिँ लागि पर्नुपर्ने रहेछ कि म त त्यो म त एकजना व्यक्तिले जसले आज सुनिरहेछ होइन, उसले आफ्नो बच्चालाई ए गएर त्यो फोहोर चाहिँ के अरे पाकेटमा हाल है, अनि त्यसपछि अरूमा भेटा बेलामा चाहिँ छोरा नानी whatever होइन गएर चाहिँ डस्टबिनमा चाहिँ फाल्नु है भन्ने मात्र भनिदियो भने पनि मैले आज यो पडकास्ट जितेँ।
सही हो। एन्ड अल्सो तपाईँले कस्तो राम्रो बच्चैबाट सुरु गऱ्यो भने चाहिँ, किनकि एभ्री डेभलप नेसन उनीहरूको चाहिँ मेन्टालिटी नै यो चाहिँ हुँदैन है, यो चाहिँ नराम्रो चिज हो भन्नेबाट हुर्केको हुन्छ नि त उनीहरू त। जति पनि अब भनौँ न, अब म त फेरि युएस पुगिरहेको छु, त्यही भएर अनि युएसमा चाहिँ देखेँ नि त होइन, जस्तै उनीहरूको त बच्चादेखि उनीहरूको कस्तो भने दाइ, मैले हजुर मैले आइसको पढाएको भनेको जस्तै एउटा ठाउँमा गएको थिएँ म होइन दाइ, यति सफा त्यो उनीहरूले भर्खर बनाएको कोलोनी घरहरू टाइपको रहेछ होइन।
I been to the USA.
अनि मैले अब I smoke होइन, चुरोट खाएँ, ठुट्टा फाल्न मलाई लाज लाग्यो क्या दाइ, लिटरली मैले ढाँट्यो, एक्जाजिरेट पनि गरेँ होइन, ठुट्टा फाल्न लाज लाग्यो। अनि डस्टबिन खोजिरहेको थिएँ, त्यहाँको दाइले ऊ यहीँ फालिदिउ न भनेको, मलाई फाल्नै मन लागेन कि, यति सफा छ क्या दाइ त्यो। म डस्टबिन खोजेर डस्टबिन फालेको दाइ मैले ठुट्टा के, बुझ्नु भएन। अब सराउन्डिङै त्यस्तो छ भनेदेखि चाहिँ हामीलाई पनि त्यो ऊ हुन्छ नि त। तर अब यहाँ चाहिँ के छ भने एउटा फाल्दा टक्क अर्को टक्क ए भनेर टाइपको हुन्छ नि त।
म यस्तो खुरापाती मान्छे हो होइन,
भन न।
एउटा विकसित देशमा थिएँ कि म होइन, लाइक एकदम विकसित देश होइन, हामीभन्दा त्यति टाढा होइन, हामीभन्दा त्यति टाढा होइन है, होइन हामीभन्दा त्यति टाढा होइन है।
अमेरिकै हो, ए चाइना।
यो 10 वर्ष अगाडिको कथा हो होइन, तिमीले भनेपछि याद आयो मलाई, सेयर गर्नु मलाई होइन, अलिकति रमाइलो पनि गरौँ न होइन। अनि होइन मजाले मस्त चुरोट तानिरहेको थिएँ कि म होइन, मस्त हुन्छ नि होइन, अब त्यो चुरोट तान्दा अब हुन्छ नि, अब त्यो बिहान उठ्यो टक्क कफी लियो अनि सट्ट आहा होइन,
प्लिज। आहा कति मजा हो, मजा आउँछ, मजा आउँछ हो, त्यो त सही मोमेन्ट हो यार।
माथि एकजना माथि केही साथीहरू पनि हुनुहुन्थ्यो होइन, अनि एकजना दाजु त भर्खर एकदम फेमस हुनुभएको थियो होइन, उहाँको होइन एनिवेज पछि को पछि भन्दा भर्खर भर्खर 2 दिन अगाडि मात्र बडो फेमस हुनुभएको थियो।
ल ल पछि भनौँ ल, भर्खर फेमस हुनुभयो।
एनिवेज कार्यक्रमलाई गएको थियौँ हामी होइन। एनिवेज म तल टक्कमा चुरोट तानेर सक्क रिल्याक्स भएर हुन्छ नि होइन, मजाले आनन्दले होइन, त्यो चप्पलमै कि होइन, तर that's main road है फेरि होइन, अब अलिक कम्प्याक्ट ठाउँ हो कि यो होइन। अनि त्यसपछि त I'm like एकजना पुलिसै होला होइन, प्रहरी नै होला होइन, अनि त्यसपछि you can't smoke here भनेर नि, अब where is it written भनेर भने कि मैले होइन। अनि अब त्यसो अब लेखाएको छैन भने त गरिदिने होइन, अब भन्दैन भने त गर्ने होइन, अब ठेल्ने पेल्ने त्यही त हो नि होइन, जो सिकेकै त्यही होइन, अब जबसम्म नगर भन्दैन तबसम्म त गर्ने नै हो होइन।
हामीलाई त त्यही त हो नि होइन। हो नि।
अनि त्यो where is it written भनेर भनेको होइन, ऊ त्यहाँ भनेर हेरेँ कि साँच्चीकै लेखाएर रहेछ कि if you will be fined होइन एक्स अमाउन्ट होइन।
ए
इफ अब I was like अब मलाई थाहा थिएन, आँखा कमजोर छ मैले देखिनँ भनेर भने, अब त्यसमा त उसले क्वेसन गर्नु मिलेन होइन। अनि त्यसपछि okay then I charge you for littering भने कि बेचरा, अब त्यो ठुटो त फाल्छु मैले तिमीले भनेपछि होइन, मेरो पालो
के घर लिएर जानुभयो क्या?
होइन, स्पिट निभाउ पकेटमा
भालु भएन तपाईँले।
He's like very smart के मलाई होइन। अनि मैले भने I really apologize sir हुन्छ नि होइन, I just didn't realize that I was not supposed to smoke here, from next time I will not do it भने, no problem please don't do it भनेर भने। अनि त्यसपछि लेफ्ट कि होइन, खुरापाती दिमाग होइन।
है
तर विदेशको कुनै देशमा चाहिँ विदेशको कुनै देश फेरि विदेशमा गइसकेपछि चाहिँ त्यो आफ्नै उनीहरूको त्यो सिस्टम हुन्छ कि एउटा होइन, त्यो सिस्टम चाहिँ के रहेछ भनेर अलिकति बरु 4-5वटा स्टेप चाहिँ गुगल गर्दै बेस्ट हुने रहेछ कि होइन। अब थाहा थिएन होइन, अब थाहा थिएन होइन, एकछिन होइन, अब चलाएको छ खुरापाती चाहिँ खुरापाती होइन, लिटरिङमा फाइन हान्थ्यो मलाई होइन।
पहिल्यै चुरोट खाने कहाँ छ?
तर मैले अपोलोजाइज पनि गरेर मैले next time I not do it होइन, I never did it के होइन। अनि मैले जहिले त्यसले चाहिँ एउटा राम्रो लर्निङ कर्भ चाहिँ मलाई के दियो भने नयाँ ठाउँ जाँदाखेरि चाहिँ त्यहाँको चाहिँ रुल्स एन्ड रेगुलेसन्स के छ त त्यो चाहिँ थाहा पत्ता लगाउनु पऱ्यो कि।
हजुर फर्स्ट कन्ट्री कुन जानुभयो?
छिमेकी मुलुक
छिमेकीको दुइटा कुन, चाइना कि इन्डिया? इन्डिया त म काउन्ट गर्दिनँ, चाइना मात्र हो फेरि।
होइन,
इन्डिया त म काउन्ट गर्दिनँ।
होइन, अनि के अरे सार्क नेसन चाहिँ भयो।
फर्स्ट कन्ट्री, एकदम डेभलप फर्स्ट कन्ट्री अमेरिकै हो है।
एकदम डेभलप फर्स्ट कन्ट्री त अमेरिका हो। अनि एकदम डेभलप्ड फर्स्ट कन्ट्री त अमेरिका हो। तिम्रो एक्सपिरियन्स कस्तो थियो भने त अमेरिका जाँदाखेरि?
अकमक्क परिन, मैले त एक्सपिरियन्सै गर्नु पाएन नि दाइ। म त
अब लास्ट क्वेसन सञ्जय स्टाइल सुरु हुँदैछ है अब।
You know the story, you know the story. म त त्यति घुम्न पाएन नि त होइन। भनेको मतलब अब हामी चाहिँ पुग्यो भन्दा पुग्यो भन्ने मात्र हो कि, तर तपाईँले त प्रपर दाइ फेरि अमेरिका पोखरा गएर जाने हो कि, मुड चलिक हिँडिहाल्ने हो दाइको त। फेरि लास्टमा मायामी जानुभएको थियो हजुर?
मायामी म कहिले पनि गइनँ, किन भन न, त्यो एउटा ठाउँ चाहिँ मैले थाँती राखेँ कि केही त राख्नु पऱ्यो भनेर।
किन लास्टमा मायामी जानु भएन हजुर?
No, I've never been to Florida.
कहाँ गर्नुभयो त्यो डुब्की लाउने? कहाँ गर्नुभयो? कहाँ गएर त्यो त्यो अन्डर वाटर कहाँ गर्नुभयो त्यो?
Scuba diving.
Scuba diving. ए हामी गरिबलाई के थाहा आएको छ, के हो के हो, हामी गरिबलाई त।
हतकडी कहाँ छ? ल हतकडी ल्याइदियो कालो, त्यो खास अर्कै गर्नेलाई हो त्यो।
भाइ अपूर्व छ त्यहाँ पछाडि, त्यही भएर। होइन, उसलाई त हटगडी ठिक छ, अर्को त छैन नि त फेरि।
त्यसमा त्यो अलिकति त्यो पफवाला पनि थियो, त्यो ल्याइनँ कि मैले। बेस्ट अफ लक, बिहा गर छिटै।
अनि
अब त्यो हनोलुलु भन्ने ठाउँमा हो, हवाईमा।
के रे दाइ?
हनोलुलु, हनोलुलु, हवाई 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 हवाई।
हलुलु हनोलुलु कहाँ? एलास्का हो के अरे नि दाइ? ए हवाई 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 हवाई।
एलास्काबाट सिधै तल, सिधै तल, सिधै तल, सिधै तल। तिम्रो अमेरिका के भएको थियो भन त मलाई थोरै थोरै सञ्जय स्टाइल गर्नु नि त, अनेस्ट।
होइन दाइ, मेरो त हाम्रो चाहिँ कस्तो भने मोस्टली हाम्रो सो नै धेरै भयो कि, अनि सो धेरै भयो, सो धेरै भयो कारण चाहिँ कुनै पनि एक ठाउँमा चाहिँ प्रपरली राम्रोसँग बस्नै पाएन कि, कन्सटेन्टली ट्राभल मात्र भयो कि हाम्रो चाहिँ। अनि प्लस हामी बाई रोड गएको हो नि त, अनि बाई रोड चाहिँ 2-3 दिनको कन्सट्यान्ट ट्राभल हुन्छ नि। हाम्रो कस्तो भने अमेरिका पुग्यो, अँ पुग्यो नि त यार भने जस्तो मात्र के, बुझ्नु भएन हामीलाई। अब न्युयोर्क गएर हामी उता पनि गयो कि एकदमै, अब टाइम स्क्वायर त गयौँ, त्यसपछि त्यो एकदमै फेमस के ब्रिज
सान फ्रान्सिस्को,
सान फ्रान्सिस्को होइन, न्युयोर्कमा एउटा ब्रिज छ नि के ब्रिज, अँ त्यो चाहिँ मलाई त शाहरुख खान कुदेको एउटा सिन याद आउँछ क्या मलाई त्यसमा।
ब्रुकलिन ब्रिज
अनि त्यो सिन हेर्छु मतलब त्यो कस्तो हुन्छ भने त्यो भयो नि त, म जान्छु नेक्स्ट टाइम चाहिँ जान्छु होला, मेबी सँगै जाउँ हामी, के छ
हुन्छ, मसँग आयो भने त फेरि फुल चिलिङ हो नि त। मैले त होइन, मलाई अनेस्टली होइन, मैले अनेस्टली भने मलाई एकदम समय निकाल्नु मन थियो होइन, मलाई सबै टोलीलाई के होइन, हाम्रो पुरै टोलीलाई चाहिँ होइन, मलाई पर्सनली जो रोगनको के अरे कमेडी मदरसिप भन्ने अस्टिन टेक्ससमा, आफूहरू अस्टिनमा हुँदाखेरि पनि होइन, मलाई एकदमै लानु मन थियो कि सबैलाई होइन।
है। म देखेको थिएँ तपाईँको त। अँ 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 सेट ए हजुरले भन्नुभएको थियो हो।
म अभियसली म कमेडीको कपनी आउँदैन मलाई होइन।
सेम हेर भन्नु मन थियो, तर जाई धरामा हुन्छ क्या आएको छ, मेरो जाई धरामा हुन्छ क्या आएको छ।
मलाई चाहिँ पर्सनली एकदम जानु मन छ र मलाई चाहिँ अरे यार होइन, हाम्रो सबै साथीहरू हुँदाखेरि जाँदाखेरि त झन् रमाइलो हुन्छ नि, यो त हाम्रो मेमोरी हुन्छ नि भन्ने थियो मलाई।
हो हो हो
तर त्यो अलिकति अब त्यो अलिकति मिलेन त्यहाँ होइन, त्यो अब त्यो
अलिकति होइन फाइनेन्सियली मिलेन तपाईँ हजुर जस्तै भनौँ न एक
मलाई चाहिँ आउनै मन थियो त्यतिखेर होइन, तर त्यो अलिकति टाइमिङ मेरो अफेयर भन्नुलाई म के भएको थियो भनेर होइन, त्यो अलिकति टाइमिङ मिलेन कि होइन। अनि मलाई चाहिँ क्यास मिलोस् भन्ने थियो, तर त्यो अलिकति अब आफ्नो पनि आफ्नै थियो।
होइन तपाईँ अमेरिका फर्स्ट टाइम कहिले मलाई याद आयो, त्यो मुभीको लागि गएको यार तपाईँ
जमानामा जमानामा जमानामा
मुभीको लागि जानुभयो भने तपाईँ
तिम्रो मुभीको नाम के हो बाई the way? मलाई झट्टै याद आयो मलाई, यो अहिले गरिरहेको मेयर होइन, यो सकिसक्यो?
कुन चाहिँ मुभी? ए मेयर। अँ अँ सकिसक्यो।
कहिले रिलिज हुँदैछ बाई the way?
यो तिहारमा।
त्यो ऊ सबै फाइनल भइसक्यो। This your first movie कि सेकेन्ड?
टेक्निकली फर्स्ट मुभी भनौँ, because योभन्दा अगाडि मैले सिरिज गरेको थिएँ, वेब सिरिज होइन। अनि वेब सिरिज चाहिँ अब वेब सिरिज त मुभीमा गर्ने नि त, तर फर्स्ट टाइपकै हो,
Oh my God.
First movie टाइपकै हो। के सोध्नुभयो तपाईँले हजुर?
सिरिज कुन हो? सिरिज कुन हो? युट्युबमा क्लब सूत्र, ए लभ
लभ सूत्र भन्ने छ एउटा, लभ लभ तपाईँले के सुन्नुभयो?
क्लब सूत्र सुनेको
ए क्लब सूत्र होइन, लभ सूत्र हो। के सोध्नुभएको तपाईँले खासमा?
होइन। मेयर कहिले आउँदैछ भनेर सोधेँ मैले।
तिहारमा गेस बनाउनु दाइ।
फर्केर आउने बित्तिकै होइन, त्यो त छँदैछ, फर्केर आउने खगेन दाइलाई म मिस आउट गर्दिनँ नि होइन होइन होइन, फर्केर आउने बित्तिकै गरेँ होइन यो।
अँ गगन दाईको त बस फर्किन आउनु बित्तिकै नै हो फेरि त्यो चाहिँ, फेरि फर्केर आज आयो भोलि एक दिन पछि पर्सि नै गरे हो त्यो चाहिँ।
Sajjan, you need to come to States with me. हामी एकदिन ट्राभल गरौँला स्टेट्समा त होइन, अरू कतै कतै न कतै ट्राभल गरौँला।
मलाई स्टेट्सै जानु मन छ दाइ फेरि एकचोटि, because मलाई यतिवटा ठाउँहरू त्यहाँ घुम्नु मन छ दाइ होइन, तर घुम्नै पाएन कि त्यो।
हुन्छ,
अब अफकोर्स फर the हुन्छ नि some reason, तर जान चाहिँ मन छ मलाई
होइन, next time you should definitely go and do it together.
है।
मलाई एक दुई थोक मलाई अनेस्टली भने होइन, मैले आयुषलाई पनि, आयुषसँग पनि, आयुष obviously I love Ayush, I love you होइन। आयुषले मलाई कतिचोटि भनेको छ कि कतै न कतैबाट चाहिँ you have to go on stage भनेर भन्छ कि आयुषले मलाई होइन। मलाई
स्टेज भन्नुभएको कि स्टेट? म त स्टेट, ए स्टेट, म त स्टेट सुनेँ कि।
स्टेज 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 होइन, स्टेज के होइन, किनभने you guys are brilliant होइन, you guys are brilliant on stage होइन, सबै जान्छ के।
तपाईँले कमेडी I think तपाईँ पर्फेक्ट हुन्छ होला। I'm sure आयुषले अप्रोच पनि गरिसकेको छ तपाईँलाई।
स्टोरीहरू कथाहरू छ मसँग होइन, तर त्यो कथाहरूलाई त्यो मेबी मैले भन्ने ढङ्ग चाहिँ हुँदैन होला कि होइन। र कति थोक चाहिँ अब त्यो मेबी रेकर्ड गऱ्यो भने त्यस्तो मिठो पनि नसुन्ला कि होइन। कति चाहिँ त्यो इम्प्रोभमै त्यो हुन्छ नि, सुन्यो सकायोमा छोडिदिनु पर्ला पनि के हो।
त बेस्ट पार्ट के हो थाहा छ त? मलाई के लाग्छ भने जस्तो कमेडियनले सो गर्दाखेरि it's expected यिनीहरूले हँसाउँछ भनेर होइन, तर जब नन कमिक हजुरहरू जसले गर्नुहुन्छ नि, स्लाइट एउटा जोक भन्दा नि मान्छेले हाँसिदिन्छ, because त्यो एक्सपेक्टेड हुँदैन नि त कि यो मान्छेले चाहिँ कमेडी गर्छ भनेर। अनि तपाईँले सानो कुरा जुन चाहिँ त्यो हुन्छ नि नर्मल कमेडियनको जुन जुन हाई पन्च लाइन हुन्छ नि, त्योभन्दा कम गर्दा पनि मान्छेहरू एक्साइटेड भइदिन्छ क्या। सो I think definitely तपाईँले चाहिँ गर्नुपर्छ होला एउटा यार।
मलाई देऊ एक दुई वर्ष अझ देऊ होइन,
एक दुई वर्ष सिने गायब हुन्छ त यार, के एक दुई वर्ष।
म आउँछु म आउँछु म आउँछु, म कुर्सीको खेल भन्ने कमेडी लिएर आउनु पर्ला, केही न केही त्यस्तो ट्यागलाइनमा आउनु पर्ला।
अनि मलाई अर्को सोध्नु, मलाई अघि मैले भनिहालेँ होइन, एउटा चाहिँ मलाई पर्सनल दुई तिनजनाले यो जोक सुनाइरहेको हुन्छ तपाईँको बारे होइन। भने चाहिँ मलाई चाहिँ होइन, तपाईँले जस्तो तपाईँ पडकास्टमा चाहिँ डिफ्रेन्ट, जस्तो मेरो पडकास्टमा चाहिँ म युजली अब इन्टरटेनमेन्ट फिल्डमा भएको मान्छे मात्र बोलाउँछु नि त, because मलाई अरूको आइडिया छैन। मलाई भोलि मैले डक्टर बोलाएर के सोध्ने थाहा छैन, आफ्नै चेकअप गराए मात्र हो होइन, अरू मलाई के थाहा छैन उहाँको छ। अब भोलि मैले ल भनौँ न पोलिटिसियनै बोलाए पनि म त अब त्यस्तो नलेज छैन। तपाईँ पोलिटिसियन पनि बोलाइदिनुहुन्छ, बिजनेसम्यान पनि बोलाइदिनुहुन्छ, एक्टर एक्ट्रेस भइहाल्यो, सबै फिल्डको मान्छे, अनि तपाईँलाई सबै कुराको नलेज पनि छ।
छैन।
एटलिस्ट you pretend त्यो छ भनेर
Bravo, bravo.
होइन।
Cheers, cheers. मेरो पोल खोलेकोमा cheers.
अनि मैले भनेको खोजेको तपाईँलाई कन्भर्सेसन गर्न त गाह्रो हुँदैन नि त, भने मतलब तपाईँले त्यत्रो नलेज नभए पनि तपाईँ कन्भर्सेसन त ड्र्याग गर्न सक्नुहुन्छ नि त। मलाई तपाईँले देखेर के लाग्छ भनेदेखि तपाईँ पहिलाको जन्ममा मर्ने बित्तिकै अहिले जन्मे जस्तो लाग्छ कि मलाई। किन तपाईँसँग पहिला जन्मको पनि पुरा एक्सपिरियन्स छ क्या तपाईँसँग के। मलाई त्यो सिरियसली त्यो लाग्छ कि।
सात जुनीमा म नेता पनि बनिसकेँ, व्यापारी पनि बनिसकेँ होइन, के अरे सेलिब्रिटी पनि बनिसकेँ, सिनेमा पनि खेलिसकेँ, सबै गरिसकेँ।
किनकि मैले हेर्छु नि त हजुरको पोलिटिसियन आए पनि तपाईँले त्यही लेभलको गफ गरिदिरहेको हुनुहुन्छ होइन। अब एक्टर एक्ट्रेस त अफकोर्स त्यो त अब तपाईँको फिल्डै भइहाल्यो, प्लस अरू भनौँ न अब कोही डक्टर आउँदा पनि के हो दाइ यो, म त बुझ्दिनँ यार तपाईँको के खेल हो यो, इलुमिनाटीको पार्ट हो कि तपाईँ के हो खासमा क्या त, के हो भन्नु त। यस्तो यस्तो यस्तो, यो त अर्कै साइड यस्तो कस्तो होला। एनिवे के हो त, तर हजुर जेनरली पनि इन्ट्रेस्टेड नै हुनुहुन्छ नि त यस्तो चिजहरू।
दुई तिनवटा टिप दिउँ, दुई तिनवटा टिप दिउँ, दुई तिनवटा टिप।
प्लिज प्लिज प्लिज।
संसारमा के भइरहेछ थाहा पाउन एकदम जरुरी छ संसारमा है। फेरि मैले त्यो के अरे इस्ट वेस्ट नर्थ साउथ हाम्रो सर्कमफरेन्स मात्र भने होइन, मैले अल अराउन्ड the world होइन, संसारमा के भइरहेछ त, एउटा देश मात्र होइन, सबैतिर एउटा अलिअलि टिटबिट मात्र होइन, के भइरहेछ त भन्ने मलाई पहिलादेखि नै न्युज पढ्न रमाइलो लाग्ने मान्छे हो कि म। रमाइलो लाग्ने कि मलाई पत्रिकाको बेलामा पत्रिका पढ्न रमाइलो, आज अनलाइनको बेलामा अनलाइन रमाइलो लाग्ने होइन। त्यो भयो भने चाहिँ अलिअलि भए पनि नलेज कतै न कतै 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 हुन्छ। अफकोर्स हाफ एस नलेज हुन्छ सबै होइन, लाइक अलिअलि अलिअलि थाहा हुन्छ कि टिटबिट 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 होइन। दिनमा मैले पढ्छु कि मजाले, I enjoy reading articles के होइन।
त्यो टाइम सेपरेट चाहिँ गर्नुहुन्छ हजुरले?
त्यसले त्यो बिहानको टाइम भयो नि मैले होइन। इन्टरनेसनल एउटा नराम्रो बानी चाहिँ मेरो के छ भने त्यो धेरैजनाले स्क्रिन नचलाऊ भन्छन् होइन, राति चाहिँ मलाई बरु ओभरअल के के भयो त्यो देशमा त्यो पढ्न म रमाइलो लाग्छ कि मलाई होइन। जस्तै अब कुनै न्युज साइटले 10 बजे 10वटा खबर भनेर दिन्छ होइन, कसैले के दिन्छ कसैले के दिन्छ, त्यो रमाइलो लाग्छ मलाई। Honest to God, like I enjoy it कि मैले त्यो प्रेसर लिएर गर्दिनँ कि, त्यसले अलिअलि सिकाउँछ, अलिअलि अलिअलि सिकाउँछ होइन। बाँकी of course I have a team, honest to God होइन, म एउटा वान म्यान सो हुँदै होइन होइन, I have a team. त्यो एक लेभलको त्यो research paper, you know my style, तिमी देखिसकेको छ। म विदाउट that म खासै बस्न पनि मलाई मन पर्दैन, किनभने एटलिस्ट केही त थाहा होस् भन्ने हुन्छ होइन। सो त्यसले पनि अलिकति सहज बनाउँछ होइन। सबसे इम्पोर्टेन्ट कुरा चाहिँ मान्छे आइसकेपछि, मान्छे बसिसकेपछि मान्छेको आँखामा हेर्ने हो कि उसको थट प्रोसेस के छ त आजको दिनमा, You just need to figure out how to read a person के, होइन? आज म यहाँ बसेर I could have just spend one hour talking to you about you, honest to God, होइन? अनेस्ट टु गड, लाइक तिमीलाई थाहा छ मेरो स्टाइल, होइन?
Yeah, definitely.
But of course I came to your show, I want you to ask me questions, होइन? त्यसैको लागि हो नि त नि, होइन? नभए त्यो फ्लिप साइड पनि हुनसक्छ, होइन?
Definitely. यो भोलि भ्यास मिडियामा पनि अपलोड हुनसक्छ यो।
होइन, त्यो कन्फिडेन्स हो नि त, होइन? कन्फिडेन्स चाहिँ हुनु पऱ्यो। लाइक तिमीले डराउनु भएन, मान्छे हो, होइन? जस्तो सुकै हेभी हिटर भए पनि, होइन, कुर्सीमा बसिसकेपछि एभ्रीबडी is the same.
म एउटा लोकी As a भर्खर बिगिन गरेको पोडकास्टरले, एउटा सिनियर पोडकास्टरले एउटा एकदम एउटा कहिले जाँदा पोडकास्ट गर्दा बिचमा ब्ल्याङ्क भइदिनुहुन्छ, के सोध्ने यसलाई अब भन्ने टाइपको।
बुझेँ नि मैले भने, एभ्रीबडी is normal. कति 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 कति
किनकि मलाई चाहिँ सबसे मेरो फियर चाहिँ के हो भने मैले पोडकास्ट गरिरहेको छु, बिचमा मसँग सोध्ने क्वेसन भएन र त्यो साइलेन्स भयो भने चाहिँ त्यो एकदमै म त मर्छु होला जस्तो लाग्छ हुन्छ नि। त्यो साइलेन्स, त्यो अक्वर्ड साइलेन्स हुन्छ नि, अब सोध्ने केही छैन, अब के गर्ने भन्ने टाइपको। अनि त्यो चाहिँ मेरो लागि बिगेस्ट फियर हो कि। हजुरको के छ लाइक कुनै प्रोग्राम गर्दाखेरि त्यो हुन्छ तपाईँलाई, ल अब क्वेसन बिचमा क्वेसन सोध्ने के गर्ने भन्ने टाइपको
रेडियोले सिकायो, रेडियोमा साइलेन्स हुँदैन क्या।
हो? Right.
There is no silence in radio, होइन? सो त्यो चाहिँ मेरो स्कुलिङ भयो, होइन? आजको दिनमा राम्रो लिसनर हुनुपर्छ कि हो। कहिलेकाहीँ कोही साथीहरू आउँदाखेरि म आफै कति भन्नु मन लाग्छ मलाई। अस्ति, होइन हो, अस्ति किरण मेरो साथी आएको थियो, किरण नेपाली, होइन? मलाई नै कति थोक भन्नु मन थियो, होइन? अनि त्यही अनुसार साथी पनि निम्ताइन्छ, होइन? कहिलेकाहीँ कतिजना साथीहरू आउँदाखेरि मलाई पनि त भन्नु मन लाग्छ नि त, आफ्नै सो भनेर मात्र होइन।
हो।
मानस घले मेरो साथी आउँदाखेरि, मानस र म सेम दिनमा जन्म्यो, होइन? मानस आउँदाखेरि मलाई कति थोक सेयर गर्नु मन लागेको थियो, होइन? म इक्जाम्पल दिएको कि, होइन? अब कहिलेकाहीँ अब कोही डक्टर साहब आउँदाखेरि कति सुन्नु मन लाग्छ, होइन? उहाँले हजारजना हजारौँजनाको, होइन, आफ्नो हातले सर्जरी गर्न ज्यान बचाउनु भएको छ, होइन? मलाई त्यो एक्सपिरियन्स सुन्नु मन लाग्छ। कोही पोलिटिसियन आउँदाखेरि उहाँको लाइफ स्टोरी सुन्नु मन लाग्छ, होइन? So I might not have, मैले धेरै थोक सेयर गर्दिनँ होला, होइन? सो त्यो गिभ एन्ड टेक हो कि, जहिले पनि प्रश्न सोध्ने र उत्तर खोज्ने मात्र हुँदैन कि, होइन? कहिलेकाहीँ प्रश्न सोध्ने, आफ्नो ओपिनियन राख्ने। अब हाम्रो समाजमा ओपिनियन सुन्ने बानी थियो थिएन मलाई थाहा छैन त्यो कुरा। 2000 के अरे 20मा जब अन एयर पडकास्ट आयो, ओपिनियन भन्ने बानी सुरु भयो। म आफ्नो ओपिनियन खुलेआममा सेयर गर्छु, त्यसको रिपर्कसन पनि झेल्न म तयार छु। मेरो opinion that's fine with me, होइन?
initial डेजमा त हजुर धेरै क्रिटिसाइज पनि भयो नि होइन?
मेरो ओपिनियन हो नि त, म लोकतन्त्रमा विश्वास गर्ने मान्छे हो, सक्यो।
हो।
I believe in democracy. अब त्यसको भेरियस फर्मेट्स होला, होइन? त्यो फर्मेटको
एन्ड अल्सो तपाईँलाई मान्छे सुरुको दिनमा पोडकास्टको त्यो मतलब थाहा नभएर त्यस्तो कुरा गरेर जस्तो लाग्यो नि तपाईँलाई, किन सुरु सुरुमा ए सञ्जय कति बोल्दो रहेछ यार भनेर गेस्टलाई बोलाउँदै नि हुन्थ्यो भन्थ्यो नि।
मैले त्यही त भने नि, होइन? किनभने it's two way street नि त। सो जहिले पनि एउटै सुनिरह बानी, होइन?
एक्ज्याक्टली।
10वटा 15वटा प्रश्नको अनि त्यो अहिले उत्तर दिनुहोस्, दिइहाल्नुहोस्, बन्द, होइन? अब त्यो फर्मेट सुने बानी, होइन? अनि त्यो चुप लगाएर अनि त्यसपछि तिमीलाई एउटा इक्जाम्पल दिन्छु ल, यो सबैजनालाई एउटा राम्रो टिप होला है।
हो नि।
The best answer, सबसे बेस्ट आन्सर कहिले आउँछ भने जब तिमीले एउटा प्रश्न सोध्छौ, त्यो व्यक्तिले आन्सर दिइसक्नु भएको हुन्छ, त्यो आन्सर सकिसकेपछि पनि प्रश्न सोध्ने व्यक्ति चुप लगाएर बस्छ क्या। उत्तर दिने व्यक्तिले त्यसपछि बल्ल त्यो उत्तरको डेप्थमा गएर उत्तर दिनुहुन्छ क्या।
जस्तो अहिले जे भइरहेछ म चुप लागेको।
त्यो गर्ने प्रयास गर्नु पर्यो। सबैले गर्नुपर्छ भन्ने छैन फेरि, होइन?
हो, यो कुरा चाहिँ मैले I think तपाईँको सिक्नुपर्ने। जस्तो मलाई यो बिचमा साइलेन्स भयो नि, अब मलाई खाइसक्यो कि अक्वर्डनेसले, मलाई अक्वर्डनेसले खाइसक्यो, मलाई अब केही न केही बोलिहाल्नुपर्छ त्यो। राइट, I think यो चाहिँ मलाई कस्तो पर्सनली त्यो क्लास ल्याए जस्तो भइरहेछ कि आजको पोडकास्ट चाहिँ मलाई सिरियसली, because हुन्छ के अरे how to podcast भनेर याद आयो तपाईँको मेन च्यानलमा त पोडकास्ट छँदैछ, तपाईँले अर्को च्यानलमा जुन त्यो पोडकास्टको बाहर ल्याइरहनु भएको छ, आइडिया के हो त? त्यो एकचोटि इन्लाइट गर्नुहोस् त मलाई, त्यो आइडिया के हो खासमा?
धेरैभन्दा धेरै साथीहरूलाई एक्सप्रेस गर्नु मन छ, होइन? र मेरो चाहना पनि त्यही नै हो कि धेरैभन्दा धेरैले एक्सप्रेस गरून्, अनेस्ट टु गड, होइन? त्यो एक्सप्रेसन भन्ने कुरा त ए बाबा, त्यो अब यो लोकतन्त्रमा पाएको एउटा मेजर कुरा पनि freedom of speech, freedom of expression हो। त्यो धेरैभन्दा धेरै साथीले गरून् भन्ने छ।
तर एउटा कुरा भन्दा सरी म एउटा
होइन, please please please, of course
too much त्यो यही चिज फिट गर्दा पनि यसले कहिलेकाहीँ रङ कन्सिक्वेन्सेस ल्याउँछ जस्तो लाग्दैन तपाईँलाई?
of course ल्याइहाल्छ नि, तर त्यो एटलिस्ट मौका दिनु पऱ्यो नि, होइन? सो भेरियस स्ट्रिममा जाँदैछौँ कि हामी, होइन? भविष्यमा Vyas Media Network is gonna go into various streams of conversation, होइन? कन्भर्सेसनको we want to be in the pinnacle of conversation shows के। मलाई अरू कुनै रकेट साइन्स केही गर्नु मन छैन, होइन? छोटो ब्लु प्रिन्टको कुरा गर्दाखेरि, होइन, सर्ट स्टेप्स लङ भिजन हो कि। छोटो छोटो पाइला, छोटो छोटो पाइला, छोटो छोटो जितहरू मात्र खोजायो कि मैले, होइन? भिजन चाहिँ लामो हुनुपर्छ। So you always have to take short steps but have a long vision. Long vision different छ, होइन? त्यो अभियसली अर्को पालि आउँदाखेरि म इन डेप्थ भन्छु, त्यसपछि अर्को पालि आउँदाखेरि इन डेप्थ भन्छु, होइन? अहिलेको लागि सर्ट भिजनमा भेरियस सेक्टर्सको भेरियस सोजहरू चाहिँ हामी ल्याउँदैछौँ, होइन? त्यसको लागि केही वर्ष लाग्छ, होइन? लगभग 3देखि 5 वर्षमा भेरियस सोजहरू, नयाँ सोजहरू आउँछन्। त्यो सोजहरूमा धेरैजना साथीहरूले आफ्नो तरिकाले एक्सप्रेस गर्नुहुन्छ, होइन? गेस्टहरू बोलाएर हुन सक्ला, आफै हुन सक्ला, होइन? हेरौँ न त्यो फर्मेट कहाँसम्म जान्छ, होइन?
ओके, एन्ड ट्राई नगरेसम्म त थाहा पनि भएन, होइन?
अनि त्यसपछि will एक्ज्याक्टली, होइन? किनभने मेरो थट प्रोसेस चाहिँ जहिले पनि के हो भने नि सजन, होइन, अनेस्ट भन्दाखेरि 24 एपिसोड्स, 48 एपिसोड्स, म 144वटा एपिसोड गर्ने मान्छे हो वर्षको, होइन?
हजुर।
मेरोमा सिजन सिजन भन्ने म त्यस्तोमा I don't believe in that. अब त्यो मेरो आफ्नो स्टाइल भयो, होइन? केही कुराको क्रक्ससम्म पुग्नलाई, होइन, केही कुराको क्रक्स पुग्नलाई, एक्ज्याक्टली, होइन, केही कुराको क्रक्स पुग्नलाई तिमीले 24वटा एपिसोड त गर्नु पऱ्यो नि, या एटलिस्ट 24, 48 त पुग्नु पऱ्यो नि त नि, होइन?
त्यही कुरा म पनि इन्सपायर भइरहेको छु। मलाई नि सिजन चाहिँ गर्नु मन छैन।
त्यो भइसक्यो कति कति त हामी स्पोन्सर, मेरो सेल्स एन्ड मार्केटिङ टिम त स्पोन्सर पनि खोज्न जाँदैन, किनभने पहिला ए बाबा यो कुरा काम गर्छ कि गर्दैन त थाहा पाउनु पऱ्यो नि, होइन? कामै गर्दैन भने if it's not working then हामीले नै इन्भेस्ट गरेर केही न केही कुरालाई उब्जायौँ र यो maybe this is not gonna work, we'll reformat it, rechange it, केही न केही डिफ्रेन्ट गरौँला भनेर कि, होइन? सो त्यसरी चाहिँ हामी अगाडि बढ्छौँ कि। अनएयर पडकास्ट पनि त्यही हो कि, होइन? मैले आजको दिनमा 3 वर्ष गरिसकेपछि almost I don't even know 500 पुग्न आँट्यो होला, होइन?
बढी नै होला।
होइन, सो 500 पुग्न आँट्यो होला, होइन? सो यति बल्ल मलाई लाग्छ कि ओके यो फर्मेट चाहिँ काम गर्यो,
It took you 3 years to realize that.
होइन? 3 दिन, 3 हप्ता, 3 महिनामा हुँदैन कि, त्यो दिनु चाहिँ पर्छ कि, लागि चाहिँ पर्नुपर्छ कि, होइन? सो त्यसै कारण मैले भने नि मेरो बाँकी जीवनै, होइन, कसरी चाहिँ बेटर गर्नेतिरै जान्छ कि। आजको दिनमा त्यो मिडियामा छ, भोलिको दिनमा अरू कसैमा होला, होइन? तर कसरी चाहिँ समाजलाई बेटर गर्नेतिरै लाग्छ कि मेरो that's how I spend the rest of my life bro.
है, अब मैले अब एउटा कुरा कस्तो सोध्नु मलाई, तर it might be personal तपाईँको लागि, होइन? मतलब अहिलेको टाइममा के छ दाइ तपाईँको भ्यास मिडिया, तपाईँको रेभिन्यू जेनेरेट गर्ने ऊ चाहिँ के हो दाइ मेन?
मलाई मैले अझ भन्यो नि, होइन, मलाई आजको दिनमा साथीभाइ हेर, इकोनोमी म सुगर कोट गर्न चाहन्न, होइन?
एडसेन्स हो? स्पोन्सर एडसेन्स?
मैले जो जो व्यक्तिहरूसँग कुरा गरेको छु, होइन, अलिकति इकोनोमी बुझेको साथीहरूसँग जो जोसँग कुरा गरेको छु, होइन, इकोनोमी त्यस्तो ग्रेट छैन, अनेस्ट गड, होइन? Economy is not that great. 2024को हामी बिचमा छौँ। म त अनेस्टली आशा गर्छु 2024को अन्त्यसम्ममा अथवा 2025को स्टार्टिङसम्ममा बरु चलायमान भएर अगाडि बढोस् भन्ने, होइन, आशा पनि गर्छु। र यसको लागि त डेफिनेटली कन्भर्सेसन पनि म सकेसम्म धेरैभन्दा धेरै इकोनोमी रिलेटेड साथीहरूसँग गर्छु नै, होइन? 2000 त्यो एकपल्ट त्यो जब माथि चढ्छ नि, होइन, तब अनेस्ट टु गड मैले धेरैजनालाई भने पनि छु कि, होइन, स्पोन्सर गर्नुहोस्, डिजिटलमा मात्र स्पोन्सर गर्नुपर्छ भन्ने छैन फेरि, होइन? सबैतिर, टेलिभिजनमा गर्नुहोस्, रेडियोमा गर्नुहोस्, पेपरमा गर्नुहोस्, एजेन्सिजमा गर्नुहोस्, सोज गर्नुहोस्, होइन? त्यो गर्न साथ हामी सबैको एउटा सिस्टम चाहिँ चलायमान हुन्छ कि, होइन? तिमीलाई पनि दुई पैसा आम्दानी हुन्छ, तिमी त्यसलाई त्यो पैसा लिएर अरू केही न केही खरिद गर्न जान्छौ, जुत्तै किन्न जान्छौ होला, अथवा के अरे हेल्थमा खर्च गर्छ होला, केही न केहीमा त खर्च गर्छ नि त, सिस्टम चलायमान हुन्छ कि, होइन? At the end of the day economy needs to run के, होइन? त्यो चाहिँ अलिक फास्ट पेसमा जानुपर्छ। तिम्रो प्रश्नको उत्तर दिँदाखेरि अफकोर्स it's sponsors. एउटा इम्पोर्टेन्ट कुरा चाहिँ के हुन्छ भने नि, होइन, मैले सुरु गर्दाखेरि मैले सपना ठुलो देखाएको थिएँ क्या सजन। जब तिमीलाई थाहा हुन्छ नि कि तिमी निडर भएर जति जत्रो ठुलो पनि सपना देख्न सक्छौ भनेर कसैले भनिदियो भने नि, होइन, तिम्रो सपना जति जति ठुलो देख्छौ नि, होइन, त्यति साकार हुन्छ भनेर कसैले भनिदियो भने तिमी ठुलो सपना देख्दैनौ यार। मलाई जहिले पनि थाहा छ के यो देशमा मेरो सपना ठुलै हुन्छ र त्यो साकार पनि हुन्छ भनेर कि होइन। त्यसैले म ठुलो सोच र ठुलो सपना राख्छु क्या।
कडा, दामी दामी।
अरू कहीँ होला नहोला म भन्न सक्दिनँ, यो देशमा हुन्छ, यो देशमा अपर्च्युनिटी छ, यति अपर्च्युनिटी छ कि होइन, त्यो हामीले कहिलेकाहीँ देख्दैनौँ होला होइन, कतिजना युवाहरूले देखिरहनु भएको छैन होला आजको दिनमा होइन। त्यो बादल, त्यो अपर्च्युनिटीमा अलिकति बादल जस्तो लागेको छ अहिले होइन। Mark my words, right leadership, right visionary व्यक्तिहरू पावर पोजिसनमा हुनासाथ होइन, त्यो बादल यसरी हटेर जान्छ नि, यसरी यति छिटो हटेर जान्छ नि होइन, त्यो अपर्च्युनिटिजहरू क्रिस्टल क्लियर हुन्छ र संसारैभरिको नेपाली र पुरा संसारले यहाँ आएर लगानी गर्छ। Mark my words.
Okay, having said that, मलाई एउटा के सोध्नु मन लाग्यो, भोलि तपाईँ कहाँ एउटा +2 भर्खर क्लियर गरेको कोही केटा आयो, केटाकेटी कोही आयो र एउटा सजेसन माग्यो, नेपालमै बसौँ कि बाहिर जाउँ, त्यो टाइममा चाहिँ हजुर के डिसिजन हुनुहुन्छ?
म दुईवटा है, म दिपक राजगिरी दाईसँग बसेपछि हो कि होइन, मैले बारम्बार भन्ने गरेको छु कि होइन, मेरो माइन्डसेट अर्कै थियो कि त्योभन्दा अगाडि होइन। म दिपक दाईसँग बसेको थिएँ एउटा सोको लागि होइन, मलाई एकदमै मेरो यस्तो चित्त दुखाएको थियो कि त्यो दिन होइन, धेरै थोकले होइन, धेरै थोकले चित्त दुखाएको थियो होइन। म त्यसरी प्रब्लम म त्यति साह्रो त्यो आँखाबाट आँसु झार्ने मान्छे होइन होइन, जति भयो भने खपिदिने मान्छे हो कि म होइन। त्यो दिन बडो गाह्रो भएको थियो कि मलाई, अनेस्ट टु गड होइन। अनि त्यो दिनपछि चाहिँ मैले रियलाइज गरेँ कि म कसैलाई चाहिँ म न त त्यो ठाउँमा छु होइन, न त त्यो पोजिसनमा भएको मान्छे हो होइन, म कोही पनि होइन, एउटा सामान्य होइन, ऊ त्यहाँ हल्लेर बस्ने व्यक्ति हो। अनेस्ट टु गड, तिमीले मलाई देखाएको छौ मेरो स्टाइल कस्तो छ भनेर होइन, म कोही पनि होइन, मैले कसैलाई पनि गएर चाहिँ जजमेन्ट दिने खाले मान्छे म होइन। यदि लाग्छ कि पढ्न जानु मन छ कतै, त्यहाँ भविष्य छ, त्यहाँको डिग्रीले चाहिँ एकदमै राम्रो गर्छ जीवनमा भने गो फर it. कसै होइन म देशमै गएर देशमै बसेर चाहिँ यहीँ पढ्न चाहन्छु अथवा यहीँ व्यापार गर्न चाहन्छु, यहाँ एकदमै मिहिनेत गर्न चाहन्छु भने गो फर it. होइन कसैलाई लाग्छ कि होइन मलाई चाहिँ पैसा कमाउनु छ र यहाँ चाहिँ पैसा कमाउने वातावरण मैले देखेकै छैन भने प्लिज जानुहोस्। कतै न कतैबाट इन्डाइरेक्टली त्यो व्यक्तिले यङ या ओल्ड होइन, युवा या अलिकति के अरे उमेर ढल्किसकेका साथीले पनि यो देशलाई कन्ट्रिब्युट चाहिँ गरेछ र गरेछ र भविष्यमा सबैले कतै न कतैबाट चाहिँ कन्ट्रिब्युट गरिरहनु भएको छ कि। विदेशमा हुने साथी आफू अमेरिका जाँदाखेरि याद गरेन, त्यो मनमा नेपालको लागि कति माया छ।
एकदम त्यो चाहिँ
यहाँ हुने कतिजना साथीहरूभन्दा धेरै विदेशमा हुने साथीहरूलाई देशको माया छ होइन।
हो एकदमै।
सो त्यो कन्ट्रिब्युसन चाहिँ कहिले पनि घट्दैन। स्किल्स चाहिँ लिएर आउनुपर्छ, किनभने मैले आफ्नै आँखाले विदेशमा काम गरेर, विदेशमा पढेर, विदेशमा धेरै थोक गरेर आएको साथीहरूले त्यो स्किल बोकेर आएको देखाएको छु क्या, र यहाँ युटिलाइज गरेर देखाएको छु कि। म आफै पनि विदेश नगएको भए र मैले भनौँ न दुई तिनवटा सहरहरूमा स्टुडियोहरू नदेखेको भए म बनाउँदैन थियो होला, मलाई आँट आउँदैन थियो होला। अनेस्ट टु गड सजन, मलाई अनेस्टली मलाई आँट आउँदैन थियो होला, जत्रोसुकै नेटवर्क होस् मसँग होइन। त्यो आफूसँग भएको पुँजी लाउनलाई त होइन नेटवर्कले मात्र पुग्दैन कि, एउटा एक किसिमको एउटा भिजन, एउटा स्किल सेट, एउटा सोच र एउटा दम चाहिँ चाहिन्छ कि। त्यो दम त मैले देखेर गराएँ हो नि त नि कि यो देशमा गर्छु म होइन। अलिकति पेट्रियटिजम साउन्ड गर्ला होइन, तर अपर्च्युनिटिज एन्डलेस छ कि। सो त्यो भाइ बहिनी जसको सोच राखेको छ नि होइन, पियर प्रेसरमा चाहिँ नगर्नु होइन, आफूले आफूलाई के बेस्ट हुन्छ त्यो चाहिँ गर्नुपर्छ,
राइट, सही हो।
आफ्नो लागि नै सोच्नुपर्छ कि।
दाइको के छ दाइ अब? I think we are end पनि भइसक्यो। कति कति छ हाम्रो, कति भयो? अहिले बोली छ त दाइ यार। सो I think एन्डमा अब दाइको के छ प्लानिङहरू अब? I think यसो क्लिसे सुने, एन्डमा चाहिँ के छ प्लान भनेर केही छैन, जहाँ आएको छ।
यो कमेडी गरौँ भन्ने सोच छ मेरो होइन।
होइन, त्यो त अफकोर्स गरौँ त होइन, त्यो चाहिँ गरौँ। बट अब जस्तो भ्यासमिताले अहिले जति पनि यो अर्को तपाईँको जुन त्यो स्टुडियो रेन्टवाला मोडल छ नि दाइ, मोडल के भन्छ, के छ त्यसको, त्यो के कतिको चाहिँ इफेक्टिभ रहेछ त्यो?
अब त्यो मोडलमा हामी जाँदैछौँ होइन, हामी होल हार्टेडली गएको छैन होइन, त्यो मोडलमा हामी जाँदैछौँ। मल्टिपल स्टुडियोज छ होइन, we've already started होइन, सुरुवात भइसक्यो। काठमाडौँमा पनि छ अब छिटै होइन, काठमाडौँमा पनि बन्दैछ होइन,
काठमाडौँ छ भने अहिले कहाँ छ?
ललितपुर होइन, काठमाडौँमा पनि छ होइन।
ए ए ए
सो हामी
म त ललितपुर काठमाडौँ लाग्छ कि, सरी यार।
फुलपारी पुलपारी पुलवारी पुलपारी टाइप्स होइन। सो यो मोडल हेरौँ कतिसम्म जान्छ होइन। म अनेस्टली भन्दाखेरि होइन, डिजिटल स्पेसमा मलाई धेरै थोक गर्नु मन छ क्या होइन, र धेरैभन्दा धेरै क्रिएटर्सहरूसँग चाहिँ
है। दाइ मुभी खेल्नु मन छैन भन्नु त अब एकचोटि छैन कि एउटा मुभीले पुग्यो हजुरलाई?
होइन, मुभी खेल्ने यार, मुभी चाहिँ होइन, मुभी खेल्ने आफ्नै ब्यानरको मुभी खेल्नु मन छ मलाई अनेस्ट भन्दा।
भ्यासबाटै प्रड्युस हानिदिने I think.
आफ्नै आफ्नै ब्यानरको सिनेमा पनि खेल्नु मन छ होइन। र कुनै इन्ट्रेस्टिङ होइन, म फेरि त्यो स्क्रिप्ट आएर कसैले मुभीमा के भन्छ भने डन, लाइक मेरो समय डन।
मलाई त तपाईँसँग प्रड्युसरको कमी छ जस्तो चाहिँ लाग्दैन, किनकि कसमै लाग्दैन। उठ बसै हजुरको फेरि करोडपति अरबपति छ, 50-50 लाख भ्ल्याट भ्ल्याट 1.5 करोड फिल्म बन्छ त यार, कसम यार, मा कसम यार, हो दाइ कसम।
अहिले कसैले 1 रुपियाँ दिइदियोस्, अहिले कसैको हालत।
तर होइन, त्यो मुभी पछि तपाईँ के एक टाइम त सोच्नु भएन मेरो करियर फिल्मतिर सर्यो भन्ने टाइप्सको केही सोच्नु भएको थियो जुन टाइममा सफर आयो?
मेरो चाहिँ अनेस्ट सफर आयो, ह्याप्पी डेज गरेँ मैले होइन, अनि जायरामा पनि अलिकति गरेँ होइन।
अर्को त थाहा पनि छैन मलाई
अब मैले भने नि होइन, मैले भने नि होइन,
ह्याप्पी डेज हो कि
धेरै धेरै देशमा सिनेमा गरेँ नि मैले।
भन्नाले कसो सफर त ए हो, ए ओके ओके ओके, ए ठिक छ ठिक छ, नो वरिज दाइ।
ह्याप्पी डेज बेलायतमा गरेँ हो, यो पेलेँ मैले। होइन, मैले भन्न खोजेको कुरा चाहिँ केही न केही न केही पाएँ मैले होइन, केही न केही सिकेँ मैले होइन।
अँ
अभियसली सिनेमा गर्नु मन छ, गर्नु मन छैन त कहिले भन्दै भन्दिनँ म होइन। लाइफ लङ एन्टरटेनमेन्टको मान्छे हो होइन, त्यो कहिले छोड्छ एन्टरटेनमेन्ट?
इन्ट्रेस्ट छ हजुरलाई?
कहिले पनि लाइफमा छोड्दैन नि होइन। त्यो सबै पनि गर्ने कि जे जे अगाडि आउँछ, अनेस्ट टु गड, जे जे अगाडि आउँछ सबै गरिदिने होइन। टाइम मात्र कसरी मिलाउने भन्ने रहेछ होइन, टाइम मात्र मिलाउने होइन, जे जे आउँछ होइन, काम र मेहनत होइन,
कति रङ सुन्ने के, तर यो चाहिँ फेरि जे जे अगाडि आउँछ सबै गर्ने भने त अलि रङ काम र मेहनत त भन्नु खोज्नु भएको है, प्लिज प्लिज है, काम र मेहनत गर्ने गर्ने
काम र मेहनत होइन, अनेस्ट टु गड होइन। काम चाहिँ सबै त्यो सानो सानो ठुलो हुँदैन कि होइन,
नाइ नभन्ने। भोलिको दिनमा तपाईँले गीत गाएको देख्दैन हामी अचम्म नमाने हुन्छ हुन्छ, ऱ्याप चाहिँ भनेको अचम्म नमाने, एलओडीमा क्याप्चर ल्याएर यो इसो बोय गुप्ता अचम्म न स्योर त यार कसम भनेको।
नमाने हुन्छ होइन, नमाने हुन्छ, नमाने हुन्छ, नमाने हुन्छ, नमाने हुन्छ होइन। ओपनिङ गरिदियो है तपाईँहरूलाई। ल ठिक छ, ल ठिक छ।
अनि
No, anything bro, anything man, anything रमाइलो, anything bro, I'm always open man.
anything है है, किन तपाईँको सर्कल त यस्तो डाइभर्स छ नि भनौँ न, ऱ्यापरदेखि लिएर सिङ्गरदेखि लिएर एक्टरदेखि लिएर पोलिटिसियनदेखि लिएर, त्यो तपाईँले त्यो हुन्छ पनि होला कि एक टाइममा आएर चाहिँ कि
All in one पनि चिन्छु नि मैले मेयर साहब।
बालेनजी, बालेनजी है, ठिक छ। सबसे भ्युज उहाँको तपाईँकोमा गएको छ नि फेरि 2.6 मिलियन, कति आयो पैसा त यार? मलाई त्यही मात्र सोध्नु मन लाग्छ कि।
एउटा सबसे कस्तो होइन, अघि नै मैले याद गरेको थिएँ कि होइन, सबसे इम्पोर्टेन्ट कुरा चाहिँ मैले सुरुमा भनेको थिएँ नि होइन, let the money run after you होइन।
you
त्यसको लागि चाहिँ you just have to work के।
तपाईँले कहिले हुन्छ त जस्तै कहिले भिडियो भ्युज कमायो भने चित्त दुख्छ दाइ तपाईँले?
मैले हेर्न छोड्दैन नि, भनौँ छोटोमा भनौँ टाइम छ भने होइन।
हो, कहिले हेर्नुहुन्छ?
तिमी एकजना fantastic gem of the gem होइन, अब अलिकति हुन्छ नि एकदमै एक्सपिरियन्स्ड होइन, कोही साथीलाई बोलाऊ जो साथीले चाहिँ आफ्नो स्पेसिफिक सेक्टरमा चाहिँ एकदमै काम गर्नुभएको छ होइन, एकदमै लागि पर्नु भएको छ होइन, 500 भ्युज होइन। अन्त तिमी एकजना अब एकदम युवा साथी बोलाऊ होइन, एकदम युवा साथी अलिकति अनएक्सपिरियन्स तर डिजिटलमा चाहिँ एकदम सुपरस्टार होइन, 1 मिलियन होइन।
वाइल्ड छाएको हो
अब तिमी जस्टिफाई कसरी गर्छौ त? आफूलाई पनि त राति सुत्नु अगाडि त जस्टिफाई गर्नु पऱ्यो नि त नि होइन।
है।
सो एक पोइन्ट पुगिसकेपछि मैले भ्युज चाहिँ हेर्न छोडिदिएँ। अनि दुई थोकमा हेर्दिनँ भ्युज, अनि अर्को कमेन्ट।
अहिले म्याटर गर्दैन तपाईँलाई भ्युज, रेभेन्यू रेभेन्यू चाहिँ हेर्नुहुन्छ, रेभेन्यू चाहिँ हेर्नुहुन्छ। बिहान उठ्ने बित्तिकै चट्ट।
तिमी कतिको कमेन्ट हेर्छौ भन त?
दाइ म भिडियो अपलोड गरेको आधी घन्टासम्म फर्स्ट जुन जुन कमेन्ट आउँछ या इनिसियल 10-15 मिनट जति कमेन्ट त्यो हेर्छु, त्यसपछि हेर्दिनँ म।
आज कमेन्टमा होइन म एउटा रिक्वेस्ट गरौँ है त। मैले लाउरेले मलाई रिक्वेस्ट गरिसकेपछि मैले लाउरेकोमा पर्पल हार्ट भनेको थिएँ कि होइन, पर्पल मुटु सबैजनाले पठाउनु भएको थियो कि होइन। म आज एकचोटि रिक्वेस्ट गर्छु है त हाम्रोमा चाहिँ है, स्पेसली विदेशमा बसेर सुनिरहनु भएको साथीहरूले, किनभने मैले बुझाएको छु कि सजनकोमा राम्रो सलिड भ्युवरसिप छ भनेर होइन, इन्टरनेसनलको पनि होइन, धेरैजनाले हेर्नुहुन्छ होइन।
विदेशकोमा विदेश साथीभाइले हेर्नुहुन्छ, thank God.
स्पेसली सबैजनाले आजको चाहिँ कमेन्ट मलाई बडो हेर्नु मन छ क्या, धेरैभन्दा धेरै साथीहरूलाई चाहिँ एउटा रिक्वेस्ट गर्छु है त म, एक थोक एउटा सानो स्माइली हालिदिनु भनेर, एउटा सानो स्माइली हाल्नु भनेर है त, नेपालको झन्डा हालिदिनु,
प्लिज। ल ल, this is मेरो दुईजनाको रिक्वेस्ट हो कमेन्टमा, नेपालको झन्डा।
That's it, अरू केही चाहिँदैन, त्यति मात्र।
ल सही हो, सही हो। ल त अब जाँदा त के भन्नु छ तपाईँलाई? के छुट्या छ हामीले बोल्नलाई?
त्यो छ, धेरै थोक छ।
भन्नु न प्लिज। के के छुट्यो त हामीले बोल्नलाई प्लिज?
मैले होइन अब पडकास्ट चलाउँछु भनेर सोचेको थिएँ, तर मैले चलाइनँ आज होइन, त्यो एउटा छुट्यो होइन, त्यो अर्को पालिको लागि होइन।
अँ सरी दाइ यार, त अर्को पालिलाई please.
अनि त्यसपछि keep growing।
Thank you so much दाइ।
मैले कहिलेकाहीँ फ्रस्ट्रेटेड हुन्छ, मैले त्यो मोडमा पनि भेटाएको छु आफूलाई होइन, मैले यहीँ अनेरै भनिदिन्छु म होइन, कहिलेकाहीँ त्यो मोडमा पनि भेटाएको छु कि मैले आफूलाई, हो कि होइन? कहिलेकाहीँ व्यक्तिहरू मात्र नभनौँ तर सिचुएसन सर्कमस्टान्सेसमा होइन, त्यो क्षणिक मात्र हो, त्यो क्षणिक मात्र रहेछ कि।
कहिलेकाहीँ या।
त्यसले आफ्नो हेल्थ र आफ्नो ओभरअल वेलबिङलाई चाहिँ होइन म्याटर गर्न नदिनु कि होइन। कतिजना व्यक्तिहरू, कतिजना कति क्षणहरू चाहिँ त्यो आउँछ जान्छ होइन, गुज्रिसकेँ नि त म त्यो सबैबाट होइन, र मैले सिकेँ त्यति मात्र हो कि होइन। नराम्रो समय पनि क्षणिक हो, एकदम राम्रो समय पनि जब आफूलाई लाग्छ कि म एकदम उचाइमा छु नि होइन, त्यो पनि क्षणिक हो। उचाइमा पुग्दाखेरि जरा नबिर्सिने र एकदमै एकदमै त्यो लो पोइन्टमा रक बटममा होइन, त्यो एकदमै त्यो रक बटममा पनि पुग्दाखेरि चाहिँ होइन उचाइसम्म पुग्न सक्छु भन्ने चाहिँ त्यो कन्फिडेन्स र त्यो आत्मबल चाहिँ जहिले पनि राखिरहनुपर्छ।
रक बटममा पुग्यो भने सही हो,
Make sure that you have that होइन, र आफूसँग भएको ऊर्जा अरूलाई पनि पास गर्नुपर्छ, जसले म आज प्रयास गर्दैछु।
स्योर दाइ। ऊर्जा गर्छु, पूर्जा चाहिँ गर्दिनँ भनेर।
Love you bro.
ल thank you so much दाइ फर कमिङ है। अनि यो वान अफ my ड्रिमै थियो तपाईँसँग बसेर गर्ने, because मैले धेरै अगाडिदेखि दाइलाई अप्रोच गरेको थिएँ होइन, अघि नै भनिसकेँ, अनि फाइनली आज यो सक्सेसफुल भयो दाइ होइन। Thank you so much दाइ यार, मिन्स a lot.
Thank you so much bro, thank you so much.
किन I know तपाईँ कति बिजी हुनुहुन्छ होइन, अब यसपछि पनि फेरि कहाँ मिटिङ छ।
छैन छैन छैन, के पनि छैन, के पनि छैन। Thank you so much entire टिमलाई, thank you so much for smiling है। मैले अलिक बोर गरिनँ भने चाहिँ गरिनँ होला भन्ने आशा गरेको छु मैले। Thank you so much, I love you guys man, I love the team.
ल ल sir, thank you so much guys, thank you.
Thank you so much everybody.